निरौलाज्यूलाई म सभापतिको आसन ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिहरूलाई ब्याज वितरणको निम्ति सोनु चौधरी र दीक्षा राईलाई स्टेजमा आइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रमुख अतिथिको रूपमा नेकपा एमाले केन्द्रीय कमिटिका सदस्य तथा दमक नगरका उपप्रमुख श्री गीता पौडेल अधिकारीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गर्नको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति दमक नपा वडा नम्बर 8 का वडा अध्यक्ष श्री पशुपति राज गौतमज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी अतिथिको आसन ग्रहणको निम्ति दमक नगरपालिका वार्ड नम्बर 8 का निर्वाचित वडा सदस्य श्री उद्धव राईज्यूलाई म आसन ग्रहण गरिदिन निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी अतिथिको आसन ग्रहणको निम्ति दमक नगरपालिका खेलकुद विकास समितिका अध्यक्ष तथा दमक वार्ड नम्बर 8 का निर्वाचित वडा सदस्य श्री भीमराज केसीज्यूलाई अतिथिको आसन गरिदिन निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। वडा नम्बर 8 का निर्वाचित महिला सदस्य श्री बुद्धमाया गजमेरज्यूलाई आफ्नो अतिथिको आसन ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। वडा नम्बर 8 का वडा अध्यक्ष श्री खेमबहादुर श्रेष्ठज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। दमक वडा नम्बर 8 का नेपाली काङ्ग्रेसका वडा सभापति श्री चन्द्र खत्रीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। नेकपा माओवादी केन्द्र दमक नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष श्री प्रकाश तिमसिनाज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथि आसन ग्रहणकै क्रममा राप्रपा नेपाल दमक वडा नम्बर 8 का वडा अध्यक्ष श्री भवानी सुवेदीज्यूलाई अनुरोध गर्न चाहन्छु।
राप्रपा मात्रै।
यहाँ राप्रपा रहेछ, राप्रपा नेपाल भने मैले सच्याएको छु। यहाँ आसन ग्रहण गराउने क्रममा कहीँ तलामाथि भए यहाँहरूले सुनियोजित ढङ्गले होइन गल्तीवश भएछ भनेर बुझिदिनको निम्ति म अनुरोध गर्दै राप्रपा दमक नगर अध्यक्ष श्री हेम सुवेदीज्यूलाई पनि यहाँ आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
हामीले अनुरोध
जनमुक्ति पार्टीका पार्टी प्रतिनिधि श्री पदम जबेकोज्यूलाई पनि म आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
पदमजी।
सङ्घीय लिम्बुवान पार्टीका पार्टी अध्यक्ष श्री बेनु प्रसाद लिम्बूज्यूलाई पनि अतिथिको आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। जनता समाजवादी पार्टीका पार्टी प्रतिनिधि कोही हुनुहुन्छ भने पनि यहाँ आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा नेकपा एमाले का दमक नगर कमिटीका उपाध्यक्ष दिपेश दाहालज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। दमक नगरपालिकाका सिनियर इन्जिनियर तथा यस स्वागतद्वार निर्माणका प्राविधिक श्री अनन्त प्रसाद सेन्याङज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गर्नको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी यो प्रवेशद्वार निर्माणका डिजाइनर हुनुहुन्छ हाम्रो इन्जिनियर भाइ प्रकाश गजमेरज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गर्नको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी दमक वडा नम्बर 8 का वडा कार्यालय सचिव निधि नारायण ढुङ्गेलज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आधारभूत स्वास्थ्य चौकी प्रमुख श्री लोकनाथ गौतमज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी विकास मार्ग कका टोल सचिव, टोल विकास संस्थाका सचिव श्री मोहन मिश्रज्यूलाई पनि आफ्नो आतिथ्य ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी विकास मार्ग ख का टोल विकास संस्थाका अध्यक्ष श्री गजेन्द्र निरौलाज्यूलाई पनि आफ्नो आतिथ्य ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी मङ्गल ज्योति टोल विकास संस्थाका अध्यक्ष श्री नरेन्द्र निरौलाज्यूलाई पनि आफ्नो आतिथ्य ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। आतिथ्य ग्रहणकै क्रममा द्वार निर्माण गर्ने क्रममा हामीलाई सहयोग गर्नुहुने निर्माण व्यवसायी श्री कर्णसिंह तामाङज्यूलाई पनि स्टेजमा आएर आफ्नो आतिथ्य ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। आतिथ्य ग्रहणकै क्रममा हामीलाई यो स्वागतद्वार निर्माण गर्दा सहयोग गर्नुहुने छिमेकी गणेश निर्माण व्यवसायी गणेश भुजेलज्यूलाई पनि म आतिथ्य ग्रहण गर्नको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। र यहाँ हाम्रो यस स्वागतद्वार निर्माणमा रात दिन खटेर सहयोग गर्नुहुने श्री मेदनी प्रसाद खनालज्यूलाई पनि म आतिथ्य ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ उपस्थित पत्रकार मञ्च दमकका अध्यक्ष श्री मनकुमार गदालज्यूलाई पनि आफ्नो आतिथ्य ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। दमकका वरिष्ठ पत्रकार श्री विष्णु आङदेम्बेज्यूलाई पनि म आतिथ्य ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हिमशिखर टेलिभिजनका हाम्रो पत्रकार मित्र भूमिराजज्यूलाई पनि आफ्नो आतिथ्य ग्रहण गर्नको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी समाजसेवी अगुवा दाई लोकप्रसाद कन्दावाज्यूलाई पनि म आतिथ्य ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। आतिथ्य ग्रहणमा हाम्रो लिम्बुवान पार्टीका वडा अध्यक्ष श्री बेनुप्रसाद लिम्बुज्यू आइसक्नु भएको छ, उहाँलाई पनि मञ्चमा आएर आतिथ्य ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। पूर्व सन्देशका पत्रकार मित्र टिकाराम उप्रेतीज्यूलाई पनि आफ्नो आतिथ्य ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। किङ एफएमका प्रतिनिधि पत्रकार मित्रलाई पनि आतिथ्य ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। आतिथ्य ग्रहणलाई म यहाँ रोक्दै हाम्रो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। समयको पाबन्दीलाई ख्याल गर्दै संक्षिप्तमा कार्यक्रम गर्ने हामी कोसिस गर्नेछौँ। हामीले कार्यक्रम गर्दा अथवा हामी यहाँ रहनुको र हामी हाम्रो मुलुकलाई समृद्धि बनाउन, राष्ट्रलाई नेपाल भनेर चिनाउन भूमिका खेल्नुहुने ज्ञात अज्ञात शहीदहरूलाई सम्मान गर्दै हामी शहीदहरूप्रति एक मिनटको लागि हामी श्रद्धाञ्जली कार्यक्रमलाई राखेका छौँ र यहाँ सबैलाई उठेर एक मिनट मौन धारणा गरिदिनको निम्ति म हार्दिक अनुरोध सुरु। धन्यवाद। म राष्ट्रिय गाना बजाएर सहयोग गरिदिन अनुरोध गर्न चाहन्छु।
कार्यक्रमलाई म ढिला नगरी अगाडि बढाउन चाहन्छु। स्वागतद्वार उद्घाटन कार्यक्रममा पाल्नुभएका हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगणहरू लगायत यहाँ उपस्थित पत्रकार मित्रहरू र सम्पूर्णलाई स्वागत मन्तव्यद्वारा स्वागत गरिदिनको निम्ति स्वागतद्वार निर्माण उपभोक्ता समितिका उपाध्यक्ष तथा यस आइतबारे टोल विकास संस्थाका सचिव श्री रामकुमार प्रधानज्यूलाई म स्वागत मन्तव्य राखिदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। कार्यक्रम सञ्चालक तथा आइतबारे प्रवेशद्वार निर्माण उपभोक्ता समितिका सचिव सन्त किराँतीज्यू, आइतबारे टोल विकास संस्थाका अध्यक्ष तथा यो स्वागतद्वार निर्माण उपभोक्ता समितिका अध्यक्ष आजको यस सभाध्यक्षज्यू, दमक नगरपालिका उपप्रमुख तथा नेकपा एमाले केन्द्रीय कमिटी सदस्य, आजका प्रमुख अतिथि गीता पौडेल अधिकारीज्यू, विशेष अतिथि दमक नगरपालिका वार्ड नम्बर 8 का वडा अध्यक्ष पशुपतिराज गौतमज्यू, वडा सदस्य उद्धव प्रसाद राईज्यू, भीमराज चम्लगाईज्यू, सदस्य बुद्ध कुमारी गजमेरज्यू, नेकपा एमाले नगर समितिका उपाध्यक्षज्यू, राप्रपाका नगर कमिटी अध्यक्ष हेमराज सुवेदीज्यू, त्यसै गरी यस वार्डसँग सम्बन्धित पार्टी प्रतिनिधिहरू, नेकपा एमालेका अध्यक्ष खेमबहादुर श्रेष्ठज्यू, नेपाली काङ्ग्रेसका वडा सभापति चन्द्र खत्रीज्यू, राप्रपाका वडा अध्यक्ष भवानी सुवेदीज्यू, लिम्बुवान वडा समितिका अध्यक्ष बेनु लिम्बुज्यू लगायत पत्रकार मित्रहरू, यहाँ उपस्थित हुनुहुने यस टोलसँग सम्बन्धित आदरणीय महानुभावहरू, हामीले दमकलाई, सिङ्गो दमकलाई हेर्दा अनि दमक 8लाई हेर्दा पनि अलिकति पिछाडिएको, अलिकति हेपिएको, अलिकति या दृष्टिले हेरिएको एउटा टोल, जहाँ दमकको सिङ्गो भलबाढीले हामीलाई वर्षेउनीहरूले चाहिँ नोक्सान पुर्याइरहेको छ, असर पुर्याइरहेको छ र हामीले यो भलबाढीले हामीलाई असर पुर्यायो, यसलाई स्तर उन्नति गर्नु पर्यो भनेर यहाँका सडक स्तर उन्नतिदेखि लिएर ढल निर्माण लगायतका कामहरूमा, हाम्रा आयोजनाहरूमा, विकासहरूमा हामीले सधैँभरि सम्बन्धित निकायसँग हामीले पौठे जोरी खेल्नुपर्ने, अलिकति कडा बोल्नुपर्ने, हामीले अलिक असर पुग्ने गरी, अर्थात् अलिकति हामीले कडा नबोलिकन हाम्रो कार्यक्रमहरू अहिलेसम्म भएका कुनै उदाहरणहरू छैनन्। चाहे त्यो कर्मचारीहरूले सञ्चालन गरेको बेला होस् या जनप्रतिनिधिहरूले हाम्रो स्थानीय तहमा, स्थानीय सरकारमा प्रतिनिधित्व गरिरहेको बेला होस्। यो ढल निर्माणको लागि पनि दमक 8 को सबैभन्दा पहिले हामीले निकै कसरत गरेर, रस्साकसी गरेर यसलाई हामी आफैले नगरपालिकाले दिएको 6 लाखदेखि बाहेक अरू सबै रकम हामी आफैले स्वयंसेवकको रूपमा काम गरेर यसलाई ढल निर्माण गऱ्यौँ र हामीले अहिलेसम्म हेर्दाखेरि साइड फिनिसिङको हिसाबले भनौँ या बलियोको हिसाबले हामीले बलियो ढल बनाएको रहेछौँ भन्ने कुरो अहिलेसम्मको परीक्षणले, अहिलेसम्मको कार्यले हामीले देखाएको छ। र ढकन लगाउने कुराहरूमा पनि हामीले केही न केही सम्बन्धित निकायकोसँग हामीले केही न केही आवाजहरू अलिक कडा रूपमा उठाउनु पर्यो। त्यसले हामीलाई राम्रै बनाएको छ। हामीले ढल निर्माण गर्न सक्यौँ, सफलता प्राप्त गर्न सक्यौँ र हामी इमान्दार छौँ, हामी इमानलाई बेच्दैनौँ भन्ने उदाहरण अहिलेको प्रधानमन्त्री स्वरोजगार कार्यक्रमले पनि हामीलाई प्रमाणित गरिदिएको छ। हामी गर्वका साथ भन्न चाहन्छौँ, आइतबारे टोल विकास संस्था र आइतबारे टोलमा बस्ने मान्छेहरू सायद झुपडीमा बस्लान्, पानी परेको बेला पानी चुला, घाम लागेको बेला घरभित्र घाम छिर्ला, तर हामी इमान छौँ, इमान्दार छौँ। त्यस कारणले हामी प्रधानमन्त्री स्वरोजगार कोष जस्ता कार्यक्रमहरू पनि दमक नगरमा भएको सबैभन्दा राम्रो कार्यक्रम मध्ये, हाम्रै वार्डको कार्यक्रम मध्ये पनि सबभन्दा ठोस र दीर्घकालीन असर गर्ने गरी हाम्रो यस वार्डले, यस टोल विकास संस्थाले गर्न सकेको छ भन्ने कुरो हामी तपाईँहरूको सामु छर्लङ्ग छ। हामीले यो गेटलाई निर्माण गर्ने कुराहरूमा हामी स्वाभाविक हो, हामीले हाम्रो सरकारसँग, स्थानीय सरकारसँग हामीले कुरो राख्नु, किनभने हाम्रो दमकको नारा छ, हाम्रो दमक राम्रो दमक, राम्रो दमक हाम्रो दमक। त्यसको उदाहरणको लागि पनि हामीले यो गेट बनाउनु असान्दर्भिक थिएन, सान्दर्भिक थियो। दमकलाई राम्रो बनाउने कामहरू मध्येमा, ठोस कामहरू मध्येमा एउटा यो पनि उदाहरण हो भनेर हामीले प्रयत्न गर्यौँ, अनुरोध गर्यौँ, तर हामीलाई यस कुरामा एक कन्चो पनि हामीलाई चाहिँ सम्बन्धित निकायबाट सहयोग भएन। हामीले ठान्यौँ हामी अब जस्तो सक्छौँ त्यस्तै बनाउँछौँ, हामी आफ्नै पहुँचले बनाउँछौँ, हामी आफ्नै पसिनाले बनाउँछौँ भनेर हामी लाग्यौँ। नमन दाई सानो झुपडीमा बस्ने भए पनि, दिनभरि पसिना बगाउने भए पनि हामी मनका धनी थियौँ। यो गेट हामीले ठड्याउन सक्यौँ। यसमा अरू कसैको चाहिँ यसमा एक कञ्च परेको छैन। प्राविधिक साथीहरूले, इन्जिनियरहरूले, डिजाइनरहरूले, निर्माणकर्ताहरूले हामीले सहयोग गर्नुभएको छ, उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। त्यति मात्रै होइन, हामीले कसैलाई चाहिँ तपाईँले दिनुपर्छ भनेर, दिनैपर्छ, लगानी गर्नैपर्छ भनेर हामीले त्यसलाई जोड पनि गरेनौँ। हामीसँग थुप्रै साथीहरू यो गेटमा सहयोग गर्न इच्छुक हुनुहुन्थ्यो, तर हामीले के अठोट गर्यौँ भने, हामीले के प्रतिबद्धता जाहेर गर्यौँ भने, यो गेटबाट पसेपछि जसको आँगनामा पुगिन्छ त्यसले मात्रै लगानी गर्नुपर्छ भनेर हामीले अठोट गर्यौँ। आइतबारे टोल विकास संस्थाका सदस्यहरू पनि यो गेटबाट पस्दै गर्दा आफ्नो घरमा जानको लागि उल्टो कोल्टो दायाँ बायाँ पस्नुपर्छ भने उहाँहरूको लगानी हामीले अस्वीकार गर्यौँ। हाम्रा आदरणीय उपप्रमुख यी हुनुहुन्छ, म व्यक्तिगत रूपमा चाहिँ सहयोग गर्न चाहन्छु, यति लेखिदिनुहोस्, म थाप्नुहोस् हात भनेर भन्नुभयो। तर हामीले उहाँ यहीँ हुनुहुन्छ, हामीले अस्वीकार गऱ्यौँ। किन अस्वीकार गऱ्यौँ? हामीलाई जहाँबाट गर्नु पर्थ्यो, जुन ठाउँबाट सहयोग दिनु पर्थ्यो, जुन निकायले हामीले सहयोग गर्नु पर्थ्यो, त्यो निकायले गर्न सकेन। नसकेपछि हामी यो टोलभन्दा जसको आँगना यो बाटोसँग जोडिएको छ, त्यो बाटोसँग जोडिएको भन्दा दायाँ बायाँको चाहिँ हामी सहयोग लिन्नौँ, त्यति गर्ने हामी अठोट गर्छौँ भन्ने हिसाबले हामीले ठड्यायौँ। हामीले यहाँ करिब 8 लाखको सेरोफेरोमा हामीले यो गेट बनाउँदा जम्मा भएको हाम्रै रकमबाट बनाएका छौँ। सायद यो सरकारी निकायबाट माथिबाट आएको बजेट भन्दा एक तिहाईमा निर्माण भएको छ भन्ने कुरा हामी यसलाई भन्न सक्छौँ। त्यसलाई इमान्दारीका साथ बडा उदाहरणका साथ पारदर्शिताको साथ काम गर्न सकियो भने हामी स्थानीय ठाउँबाट हामी आफ्नै लगानीमा विकास निर्माणमा एउटा खुड्किलो अगाडि बढ्न सक्छौँ भन्ने कुरो यो कार्यक्रमले देखाएको छ। अब यति मात्रै होइन, हामी जसले लगानी गर्यौँ, जसले यो गेट बनाउनको लागि अहोरात्र खट्नुभयो, हिसाबले, अन्तको हिसाबले हामी अलिक फरक खालका छौँ, फरक प्रवृत्तिका छौँ, फरक हाम्रो चाहिँ समाज पनि छ। हामी यो यत्रो लगानी गर्ने व्यक्तिहरूको बसोबासको हिसाबले धेरैको एक धुर पनि जमिन छैन, घर छ तर आफ्नो जमिन छैन, र हुनेको पनि एक धुरमा पनि एक चौथाइ छ। कति होला भन्नुहोस्, तपाईँहरू कल्पना गर्नुहोस्। आफ्नै धनी पूर्जा लिएको आफ्नो भनेको एक धुरको पनि एक चौथाइ, सायद एउटा पाइला टेक्दो पनि गाह्रो गाह्रो होला। एउटा खाट ओछ्याएर सुतौँ भन्दा पनि त्यसले नपुग्ला, तर पनि हामी धनी बस्छौँ भन्ने कुरो यो उदाहरण यो गेटले देखाएको छ। र हामी उपप्रमुखजी यी हुनुहुन्छ, जनपद वडा अध्यक्षदेखि लिएर वार्डका सदस्यहरू यी हुनुहुन्छ। यो 8 नम्बर वडामा सरस्वती माविको जमिन छ। अहिले सरपट पछाडि घटेर कति भयो थाहा छैन, तर पनि करिब करिब सरपटभन्दा अगाडि 10.5 बिघा जति जग्गा यहाँ छ। र हामीले यसलाई साँच्चै निर्कुल गरेर हेर्ने भने हिजो जसले यहाँ उपभोग गर्नुभयो, जसले यो आली आठा गर्नुभयो रतुवाको बगरलाई उहाँहरूबाट छुट्याएर उहाँहरूको मन दुखाएर विद्यालयले लिइसके पछाडि यसलाई सही रूपमा सदुपयोग भएको छैन। जसले जति सक्छ त्यति उपभोग भएको छ। यहाँ पनि 20 घर मान्छेहरू विद्यालयकै जमिनमा बस्नुहुन्छ। त्यो विद्यालयमा जमिनमा बस्ने मान्छेहरूलाई सायद होला एउटा दोडा जाने मान्छेको जीवन एउटा पुस्ता विद्यालयकै जमिनमा रहेर जाला, विद्यालयकै जमिनमा चाहिँ प्राण जाला, तर भावी सन्तानहरूलाई त्यसको व्यवस्थापन हुनुपर्छ। उहाँहरूको पनि सन्तान छ, हामी छौँ। यो समाजमा चाहिँ एउटा हार्दिकता हुन्छ, बास सबैले चाहिन्छ, सन्तान सबैको हुन्छ। अनि दमक नगरले यो वार्डले योलाई कसरी व्यवस्थापन गर्नुपर्ने हो, यो एउटा परिकल्पना गर्नुपर्छ र यसलाई स्थायी समाधानको बाटो खोज्नुपर्छ भन्ने यो आइतबार टोल विकास संस्थाको चाहिँ आवाज हो। त्यस कारणले हामीले योभन्दा अगाडि पनि आवाजहरू उठाएका छौँ, यसलाई व्यवस्थापन गर्नुपर्छ। हाम्रै जनता आधारभूत विद्यालय पनि सरस्वती माविको जमिनमा छ, यसको हक अधिकार जनता आधारभूत विद्यालयले पनि हुनुपर्छ र भोलि यो ठुलो विद्यालय हुन्छ। तपाईँ हाम्रै पालामा यो 12 कक्षा, अहिले मावि भनेको 12 कक्षासम्मको हो, त्यो अनिवार्य हुनु र आवश्यकता पनि छ। तर थुप्रै कारणले, प्राविधिक कारणले यो हुन सकेको छैन। यसलाई एउटा बनाउनु पर्ने, यहाँको बसोबासलाई व्यवस्थित गर्नुपर्ने, के गर्दा हुन्छ, विद्यालयलाई के गर्दा हुन्छ, यहाँको बसोबास गर्ने व्यक्तिहरूलाई के गर्दा हुन्छ, यो व्यवस्था हुन आजको जरुरी हो। साथसाथै हामी यहाँ जो बसेका छौँ, हामीसँग बढी भनेको 7 धुर, 8 धुर, 5 धुर, 2 धुर, 3 धुरमा हामी बसोबास गरेका छौँ र हामीसँग एउटा सामाजिक काम गर्ने थलो छैन। आवश्यकता रहेछ साथीभाइ, हामी यहीँको छरछिमेकी मात्रै भेला भयौँ भने पनि हामी चाहिँ त्यहाँ बस्नु मरिमराउमा, कुनै कार्यमा, बेबटुलोमा, व्रतबन्धमा, पूजाआजामा बस्ने ठाउँ छैन। त्यस कारणले गर्दाखेरि हामीले एउटा सार्वजनिक स्थलको, एउटा सार्वजनिक भवनको आवश्यकता छ। त्यो भवनको लागि के गर्नुपर्ने हो? हामीसँग एउटा विद्यालय, पहिले विद्यालय स्थापना भयो, विद्यालयको अहिले भवन पनि जीर्ण अवस्थामा छ, त्यसलाई चाहिँ सही रूपमा सदुपयोग गर्न सकिएको छैन। र हामी के भन्न चाहन्छौँ भने विद्यालयको जमिन हो, त्यसलाई लिजमा अथवा के गरेर हुन्छ आइतबारे टोल विकास संस्थालाई जिम्मा दियोस्, इमान्दारसँग त्यसलाई चाहिँ हामी सदुपयोग गर्छौँ र एउटा त्यहाँ एउटा सार्वजनिक स्थल, सार्वजनिक भवन, र त्यो भवन केवल आइतबारेको मात्रै हुँदैन, सिङ्गो दमक 8 को एउटा चाहिँ विभिन्न कार्यक्रम गर्नको लागि एउटा भवनको आवश्यकता छ र त्यसको लागि पनि आइतबारे टोल विकास संस्थाले सदैव आवाज उठाइरहनेछ। जबसम्म यो काम सम्पन्न हुँदैन, त्यो भवन बनाउन सकिँदैन, तबसम्म हाम्रो निरन्तर चाहिँ आवाज उठिरहनेछ, सङ्घर्ष रहिरहनेछ। यस कारणले गर्दाखेरि सायद हामीलाई के भनिन्छ भने आइतबारे अलिक खराब ठाउँ हो भनिन्छ। तर खराब ठाउँ बनाउने भनेको अलि धेरै ठुला बडा मान्छेले नै यसलाई खराब ठाउँ बनाइएको हो। कसरी बनाइयो? यहाँका युवाहरूलाई, पढ्दै गरेका युवाहरूलाई, काम गर्दै गरेका युवाहरूलाई कुनै कहाँ के कार्यक्रम छ अरे भनेर रुक्क उठाएर लिएर गयो। भरे सायद भाइहरूको गोजीमा केही रकमहरू पनि हालिदिएर होला, ठेक्का पट्टाकै क्रममा कुनै के क्रममा भाइहरूलाई चाहिँ अनावश्यक रूपले प्रयोग गरेर त्यो अब मेहनत नगरिकन पनि खाने प्रविधिको विकास गराइयो। त्यो कारणले पनि यहाँ हामीले नचाहँदा नचाहँदै पनि स्वार्थको लागि केही ठुला बडाहरूले प्रयोग गरेर पनि यहाँका भाइहरूलाई अलि बाटो मोडाउनको लागि जाने प्रयत्न गरिएको कुरो सत्यता हो। र यसरी यो कार्यक्रमलाई हाम्रो निजी लगानीमा सायद दमक बजारका थुप्रै गेटहरूमा जहाँ टिनको मात्रै गेट बनेको छ, टिनको पाप्राको मात्रै गेट बनेको छ, त्यहाँ नगरले लगानी गरेको छ। त्यहाँ नगरको केही न केही इन्जिनियर साहेबहरूको चाहिँ डिजाइन अनुसार भएको छ, तर हामीले यो प्राप्त गर्न सकेनौँ। सायद हामी अभागी थियौँ होला, हाम्रो भाग्यमा थिएन होला नगरको रकमले गेट बनाएर त्यो गेटभित्रबाट हिँड्ने हाम्रो चाहिँ भाग्य नभएरै होला। हामीले आफैले हामीलाई ड्रेन बनाउने कुराहरूमा, हरेक कुराहरूमा हामीले सङ्घर्ष गरिरहँदा, गेट बनाउने कुराहरू लिएर जाँदै गर्दा हामीले अन्य ठाउँमा हो भने रकमान्तर गरेर पनि चाहिँ त्यहाँ केही न केही सहयोग भएको छ, तर हामीले हाम्रो पालामा रहेनछ, सकिएको रहेछ, हाम्रो भाग्यमा रहेनछ भनेर हामीले आफैले गरेका छौँ। यो गेट बनाउँदाखेरि दिनभरि सब्जीबारी गोडेर आएर भोकै बसेर एक साथ खाएर पनि यो सहयोग गर्नुभएको छ। यो हामीले आयोजकहरूको, यो निर्माण उपभोक्ता समितिको कसैलाई कर काप नभइकन स्वइच्छाले स्वतःस्फूर्त रूपमा म पनि सहयोग गर्छु, बरु म दिनको एक छाक खान्छु र म सहयोग गर्छु भनेर उहाँहरूले अठोट गर्नुभयो, रकम ल्याएर यस समितिलाई दिनुभयो। उहाँहरूलाई सर्वप्रथम मेरो तर्फबाट, आयोजक समितिको तर्फबाट, उपभोक्ता समितिको तर्फबाट सबभन्दा पहिले स्वागत छ। र त्यसरी नै यहाँ राज गौतमज्यू, यहाँहरूले जे जति यस गेट र यो बाटो, यो सडक अथवा यो ढल, यो ढकनीको लागि जे जति प्रयत्न गर्नुभयो, जे जति सहयोग गरिदिनु भयो र आजको कार्यक्रममा आफ्ना थाती राखेर यहाँ आइदिनु भयो, यहाँहरूलाई हाम्रो तर्फबाट, यो स्वागतद्वार निर्माण उपभोक्ता समितिको तर्फबाट, आइतबारे टोल विकास समितिको तर्फबाट, संस्थाको तर्फबाट यहाँहरूलाई आभार व्यक्त गर्दै र सम्पूर्ण पार्टी प्रतिनिधि, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, टोल विकास छिमेकी टोल विकास संस्थाका प्रतिनिधिहरूप्रति हामी आइतबारे टोल विकास संस्था र स्वागत निर्माण उपभोक्ता समितिको तर्फबाट हार्दिकतापूर्वक, विनम्रतापूर्वक हामी आयोजक समितिको तर्फबाट स्वागत गर्न चाहन्छौँ। स्वागतम, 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 स्वागतम। हवस्, धन्यवाद।
आतिथ्यकै क्रममा मुनाल टोल विकास संस्थाका अध्यक्ष भवानी चापागाईज्यूलाई देखिरहेको छु। उहाँलाई आफ्नो आतिथ्य ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। मैले अघि पनि भनेको थिएँ, यस स्वागतद्वार निर्माण गर्ने क्रममा प्राविधिक रूपमा निःशुल्क सहयोग गर्नुहुने दमक नगरपालिकाका इन्जिनियर श्री अनन्त प्रसाद सेन्याङज्यूलाई आफ्नो आतिथ्य ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। म कार्यक्रमलाई ढिला नगरी अगाडि बढाउन चाहन्छु र यहाँ स्वयंसेवक साथीहरूलाई दमक इलाका प्रहरी कार्यालयबाट कार्यालय प्रमुखसँग आउनुभएका साथीहरूलाई पनि कुर्सीमा व्यवस्थित राखिदिनको निम्ति म हार्दिक अनुरोध गर्छु। पुलिस मेरो साथी भन्ने स्लोगनलाई व्यवहारमा ल्याइदिनको निम्ति म अनुरोध गर्छु। यस पश्चात हाम्रो उद्घाटन कार्यक्रम रहेको हुँदा उद्घाटन कार्यक्रममा सरिक भइदिनको निम्ति यस कार्यक्रमका प्रमुख अतिथि श्री गीता पौडेल अधिकारीज्यू, विशिष्ट अतिथि 8 नम्बर वडा अध्यक्षज्यू र सम्पूर्ण ड्यासमा आसीन अतिथिज्यूहरूलाई यो गेटको रिबन काटेर बाटोको उद्घाटन र हाम्रो शिलालेख छ, शिलालेखको पर्दा खोलेर यस स्वागतद्वारलाई औपचारिक रूपमा उद्घाटन गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यस पश्चात यो शिला उद्घाटन गरिदिनको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ पनि सम्पूर्णले ताली बजाएर सहयोग गरिदिनको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषकज्यू। आज मिति 2078 साल चैत 19 गते अलिकति फरक अनुभूति भएको छ। हामी जुन हिसाबमा आउँदै थियौँ, आज यहाँ आइपुगिन्छ भन्ने अनुभूति चाहिँ थियो। स्वागतद्वार उद्घाटन समारोहका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत पूर्व उद्घोषित सम्पूर्ण महानुभावहरू, किनभने मैले समयको पाबन्दीलाई लिएर सबैलाई एकमुष्ट सम्बोधन गर्ने निर्णय गरेँ। मैले धेरै ठुलो विषयवस्तुलाई बङ्ग्याउने प्रयास नगरिकन मेरो खास काम स्वागतद्वार निर्माणमा दाताहरूबाट प्राप्त दानको नामावली वाचन गर्ने कार्यक्रम रहेकोमा थोरै केही कुरा भनौँ जस्तो लागेको हुनाले म केही भन्न गइरहेको छु। धेरै समय म लिन्न। म थोरै फ्ल्यासब्याकमा गएँ। नगर उपप्रमुखज्यू यहाँ हुनुहुन्छ। 2055 सालमा दमक बहुमुखी क्याम्पसमा विद्यार्थीको रूपमा डिलराम कटेल उपस्थित थियो। सायद म्यामलाई त्यो घटना थाहा छैन र हुँदैन पनि। एकजना मेरो परम मित्र परिचय भयो, कथा भनौँ नभन्नु होला, परिचय भयो, घर कहाँ भनौँ आइतबारे। त्यसपछि उसले भनेका शब्दहरू मेरो दिमागमा यसरी बसे कि मैले एउटा कमिटमेन्ट गरेँ, म मरे पनि आइतबारेमै मर्छु र आइतबारे छोडेर जान्न, र म त्यसलाई बनाउँछु। बीचमा परिवारको जेठो सदस्य मेरो बुवा आमा हजुरआमा अगाडि हुनुहुन्छ, म पछिका तीनजना भाइ बहिनी छन्। संयोगवश नेतृत्वदायी भूमिकामा जन्माइदिनु भएछ र त्यो माने पनि एकपटक परिवारमा आइतबारेमा नबस्ने कि भन्ने कुरो पनि चल्यो। नो, हामी आइतबारे नै बस्छौँ, आइतबारेको पहिचान बनाउँछौँ र आइतबारेको मान्छे भनेर प्राउडली भन्छौँ एक दिन। त्यसको लागि के गर्नुपर्छ हामी गर्छौँ। यो मेरो कमिटमेन्टको लागि अब के गर्ने भन्ने प्रश्न उठ्यो। हो, आइतबारे यस्तो आइतबारे थिएन, स्वीकार्नुपर्छ। जतिखेर हामीले आइतबारे टोल सुधार समिति, म फेरि पनि रिपिट गर्न चाहन्छु, आइतबारे टोल विकास संस्था होइन, आइतबारे टोल विकास संस्था जन्मनुभन्दा धेरै अगाडि आइतबारे टोल सुधार समिति भनेर 5 रुपियाँ प्रति महिना योगदान गरेर यसलाई कसरी राम्रो बनाउन सकिन्छ भन्ने कामको सुरुवात गरेका थियौँ। त्यो नै वास्तवमा नगरको टोल विकास संस्थाको पहिलो अवधारणा थियो भन्ने कुरो म गर्वका साथ भन्न चाहन्छु। त्यसैले नै पछि नगरमा टोल विकास संस्थाको जन्म भयो र हामीले पछि त्यसलाई आइतबारे टोल विकास संस्था बनायौँ। यस क्रममा के गर्ने भन्ने कुरा धेरै उठे। हामीले पब्लिक प्राइभेट पार्टनरसिपको अवधारणामा नाली बनाउने कुरामा तत्कालीन नगरपालिकासँग जतिखेर जनप्रतिनिधिहरू हुनुहुन्थेन त्यतिखेर नगरपालिकामा गएर गरेको हाम्रो प्रयास, म त भन्छु हाम्रो लडाइँ सामान्य थिएन, किनकि हामीलाई पहिचान पनि दिइँदैन थियो त्यति बेला। आइतबारे भनिसक्दा योजना टेबलको मुनि पुग्थ्यो। तर पछि तत्कालीन कार्यकारी अधिकृतज्यू पशुपतिराज गौतमज्यू, सरी पशुपतिराज खतिवडाज्यू आफै आएर हामीले पब्लिक प्राइभेट पार्टनरसिपमा यो बनाउँदै गरेको नालीको फोटो नगरपालिकाको आधिकारिक वेबसाइटमा लामो समयसम्म राख्दा साँच्चै आइतबारेको बासिन्दा हुँ भन्न मलाई गर्व लाग्थ्यो र गर्व लागेको पनि थियो। त्यसपछि के गर्ने भन्ने हामीले क्रमशः गर्दै गयौँ। इतिहास लामो छ, हामी सबै साक्षी छौँ, छिमेकी टोल विकास संस्थाहरूलाई थाहा छ। तर यो गेट निर्माण गर्ने कुरा अगाडि सारिसकेपछि पूर्ववक्ता ज्यू हाम्रो राम सरले भनिसक्नु भएको छ त्यसका व्यवधानहरू, तर गेटले के दिन्छ भन्ने प्रश्न साँच्चै नै दिमागमा कडा रूपमा पस्यो हाम्रो। हो त गेटले केही दिँदैन, प्रवेश त दिन्छ नि, तर पहिचान दियो कि दिएन? योभन्दा अरू गेट नगरपालिकामा बनिए कि बनिएनन्? हामीले गेट मात्रै होइन, म्याम त विद्वान हुनुहुन्छ, म सम्मान गर्छु, विद्यावारिधि गरिसक्नु भएको व्यक्ति हो। मानसिक विकास अथवा मानव संसाधन विकास हुनुभन्दा पहिला भौतिक विकासको जरुरत पर्छ। भौतिक विकासको एउटा आधार भनेको गेट पनि हो, पहिचान पनि हो। हामीले त्यो कुरालाई मध्यनजर गऱ्यौँ, जसलाई व्यक्तिगत रूपमा म्यामले स्याल्युट गर्नुभयो, फेरि पनि म उहाँलाई नमन गर्न चाहन्छु। भौतिक रूपमा म यहाँ उपस्थित छैन, किनभने जागिरको सिलसिलामा भनौँ या ब्रेड एन्ड बटर भन्छ इङ्ग्लिसमा, रोजीरोटीको सिलसिलामा म यहाँभन्दा टाढा छु। तर यहाँको हरेक गतिविधिमा मलाई आइरहन मन लाग्छ। कहिलेकाहीँ बेलुका 8 बजी आएर बिहान 4 बजी उठेर हिँडेको घटना पनि छ। निर्माण उपभोक्ता समितिका अध्यक्षज्यू तथा टोल विकास संस्थाका अध्यक्षज्यूसँग म निरन्तर संवादमा छु, के गरौँ कसो गरौँ भन्ने सवालमा। तर हामी जे चाहन्छौँ त्यसलाई गरेर देखाउँछौँ भन्ने कुरा त यसको लागत र यसमा भएको खर्च अहिले सार्वजनिक भइसक्दा तपाईँहरूले आफै थाहा पाउन सक्नुहुन्छ। हामी काम गर्छौँ। यस कुरालाई मध्यनजर गर्दै जब हामीले सम्बन्धित निकायबाट हामीले सहयोग पाउँदैनौँ भनिसकेपछि कसरी गेट निर्माण गर्ने, हामी त अगाडि बढ्यौँ भनिसकेपछि हामीले टोल विकासवासीहरूको बृहत भेला गर्यौँ। त्यसपछि पूर्ववक्ता र स्वागत मन्तव्य व्यक्त गर्नुहुने निर्माण उपभोक्ता समितिका सदस्यज्यूले भनिसक्नु भए अनुसार अब हामी त्यस्तो पैसा खर्च गर्छौँ जुन पैसामा नगद होइन, हाम्रो जीवन अडिएको छ। दिनभरि सब्जी गोडेर कमाइएको 500 रुपियाँ पसेको छ यहाँ। हामीले कुनै ठेक्कापट्टा र ठुल्ठुलो कामबाट कमिसन लिएको पैसा पसेको छैन। यहाँ हाम्रो श्रम पसेको छ, पसिना पसेको छ, पहिचान पसेको छ। त्यसैले मलाई व्यक्तिगत रूपमा यो अङ्क वाचन गर्न लगाइए तापनि मलाई त्यो अप्ठ्यारो महसुस भएको छ, किनभने कसै पनि व्यक्तिको, कुनै पनि व्यक्तिको भावना रुपियाँमा कन्भर्ट हुन सक्दैन। कुनै पनि व्यक्तिको इमोसन, कुनै पनि व्यक्तिको त्याग नगदमा कन्भर्ट हुन सक्दैन। तथापि मापन गर्ने इकाइ नगद हो। त्यसलाई मध्यनजर गर्दै हामीले आफै बनाउने निर्णय गरिसके पश्चात व्यक्तिगत रूपमा मैले घरमा सल्लाह गरेँ, के गर्ने भन्दा मेरो बुवा आमा यहीँ हुनुहुन्छ, एकजना भाइ विदेशमा काम गर्छ, अर्को भाइ घरमै छ, अहिले प्राविधिक रूपमा उपस्थित हुन सकेन। हामीले सल्लाह गऱ्यौँ 2043 सालमा चाहे त्यतिखेरको जस्तो सुकै हिलो होस्, त्यसको कथा छुट्टै हुन सक्ला, त्यसको व्यथा छुट्टै हुन सक्ला, त्यतिखेर ल्याएर दमकमा हामीलाई स्थापित गर्न भूमिका हजुरआमाले खेल्नु भएको कुरा हामीले मनन गऱ्यौँ। हामी चारजना जुन तेस्रो पुस्ता अब नाति नातिना भनौँ, मनन गऱ्यौँ। ल ठिक छ, सबैले सबै खालको तीर्थव्रत गर्लान्, हामीले ठुलो तीर्थव्रत चार धाम लान हजुरआमालाई, हजुरआमाको स्वास्थ्यको कारणले पनि असमर्थ होला र अन्य कुराले पनि असमर्थ होला, तर हजुरआमाका नाममा एउटा यस्तो पहिचान बनाऊ ताकि आइतबारे प्रवेश गर्ने मान्छेले हजुरआमाको नाम लिन सकोस्, यो मान्छे को थियो भनेर हरेक पटक सोच्न सकोस्। मेरो यो प्रस्तावलाई मेरा तीनजना भाइ बहिनीहरूले यसरी स्वागत र यसरी सहयोग गर्नुभयो, म उहाँहरूलाई पनि नमन गर्छु ताकि मेरो कुरालाई काटिदिनु भएन। त्यस हिसाबमा हामीले हजुरआमा टङ्कमाया कटेलको नाममा रकम दिने निर्णय गर्यौँ र निर्माण उपभोक्ता समितिका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीको रोहबरमा चेक हस्तान्तरण गर्यौँ। र त्यो चेकको रकम थियो 1,31,131 रुपियाँ। यसपछि हामी अभियानमा लाग्यौँ। त्यसै गरी यस टोललाई सुरुदेखि नै तत्कालीन टोल सुधार समिति गठन गर्नदेखि महत्त्वपूर्ण भूमिका खेल्न हुने हाम्रो बढी स्वर्गीय कृष्णलाल कन्दङमाको नाममा भाइ सागर लगायत सम्पूर्ण परिवारबाट 1,11,111 रुपियाँ प्राप्त भयो। यसरी नै सुरु भएको हाम्रो यात्रा निरन्तर चलिरह्यो र म क्रमशः नाम वाचन गर्न गइरहेको छु। स्वर्गीय शशिकला राई 55,555, भोजकुमार प्रधान 44,444, रामकुमार प्रधान 31,131, शङ्कर गाउँले 30,000, सन्त किराँती 22,222, मदन कुमार मगर 20,605, मिलन कुमार गजमेर 15,611, अमृत बहादुर निरौला 15,205, कृष्णबहादुर गुरुङ 15,000, इन्द्रबहादुर बस्नेत 12,000, लेखनाथ सिटौला 11,111, विष्णुप्रसाद सन्जेल 11,105, स्वर्गीय उमेश पौदार 11,000, स्वर्गीय हरिबहादुर कार्की 10,620, अदिति लिम्बू 10,500, गणेश बहादुर बोहरा 10,105, पुष्प श्रेष्ठ 10,105, हरि थापा 10,000, खनिमाया सुब्बा 10,000, नर्दल शेर्मा 10,000, व्रतबहादुर सुब्बा 10,000। यसै गरी शम्भु पौदार 10,000, सन्तोष विक 10,000, निर्बहादुर विक 10,000, तिलक केसी 10,000, अम्बीबहादुर बराइली 8,100, स्वर्गीय नुथुनी विक 6,600, गीतादेवी धमला 6,100, कोपिला गदाल 6,055, इन्द्रदेवी महतो 6,050, देवनारायण चौधरी 6,010, गजमाया कार्की 6,000, मेघनाथ फुयाल 6,000, नरेन्द्र प्रसाद नेउपाने 5,555, टुपनी देवी महतो 5,505, फुलबाबु चुरौटे 5,500, बलराम चौधरी 5,100, इन्द्रप्रसाद घिमिरे 5,000, स्वागत राई 5,000, स्वर्गीय इन्द्रमाया तामाङ 5,000, डम्बर कुमारी मारापाचे 5,000, स्वर्गीय लक्ष्मीप्रसाद आचार्य 5,000, रत्नदेवी खतिवडा 5,000, दीपक देवान 5,000, स्वर्गीय चाची खातुन 5,000, स्वर्गीय महेन्द्र कुमार दर्जे 5,000, स्वर्गीय खगेन्द्र बहादुर कार्की 5,000, धनबहादुर विक 5,000, सुनमाया मगर 11,111, जङ्गबहादुर राई 5,000, कुमार विसुङ्खे 5,000 गरी यहाँ 53 जनाको नामावली हाम्रो हातमा छ। मैले यो नामावली सरस्वती पढेँ र अन्त्यमा यसरी योगदान गर्न र यसरी सामाजिक काममा लाग्न प्रेरणा कहाँबाट आउँछ भन्ने कुरा फेरि मेरो व्यक्तिगत जीवनको अर्को एउटा घटना सुनाउँदै तपाईँहरूबाट म बिदा चाहन्छु। 2062 सालमा कैलाली जिल्लाको धनगढी उपमहानगरपालिका सी गाउँ अन्तर्गतको एउटा माध्यमिक विद्यालयमा म निजी स्रोतको शिक्षक थिएँ। सरकारी विद्यालयहरूमा साउन महिनामा लामो बिदा हुने र विशेष गरेर गणित विज्ञान जस्ता विषयको कोचिङ हुने कुरा हामी सबैलाई थाहा छ। हामी लगभग त्यसरी हुर्केको जेनेरेसन छौँ। एउटा विद्यार्थीले कोचिङको पैसा तिर्न सकेन। सरी, मैले त भने विद्यार्थीलाई त नभन्नु भन्छन्, माया हो यो। अनि उसले एउटा मलाई कमिटमेन्ट गरेको थियो, सर एक दिन तपाईँलाई म मेरो घरमा लगेर भात खुवाउँछु। मैले भने म त खाँदिनँ भाइ, जहीँ तहीँ त्यस्तो जस्तो के गरेको छस्? होइन, म मेरो घरमा जसरी जानुपर्छ। साउनको बिदा सिद्धियो, उसको कोचिङको पैसा आएन। उसको घरमा म पुगेँ। पुग्दा हामीले भन्ने गरेको भित्र पस्दाखेरि तारा देखिने सानो छानो छ, सामान्य निलो तिरपाल लगाएको छ। एउटा भाले उसले यसरी पालेर राखेको रहेछ कि त्यो डिल्लीराम कट्टेलको नाममा डेडिकेटेड थियो। सर म भाले काट्छु, यसो हेरेँ प्यारालाइसिस भएको बुवा हुनुहुन्छ बेडमा, आमाको मानसिक सन्तुलन गुमेको छ, एकमात्र सन्तान हो, यो कुनै कथा होइन, फेरि यो कथा होइन है। अनि त्यसपछि मैले भने बाबु यसो गोजी छामे 500 रुपियाँ रहेछ, प्लिज बुवालाई कमसेकम औषधि लिएर दे, म त भेजिटेरियन मान्छे भाले त खान्न, तर प्रगति गर्नु मैले कति सहयोग गर्नुपर्छ म गर्छु भने नबन्दै एसएलसी उसले पास गर्यो। म व्यवहारिक जीवनमा यहाँ आएँ, तर आज म नाम नलिनु भनेको छ उसले, यो कथामा मेरो नाम नलिदिनु भनेको छ। म पहिचान दिन्छु, सनराइज ब्याङ्क सुदूरपश्चिम कार्यालयको डाइरेक्टर भएको छ त्यो भाइ, जसको नाम म लिन चाहन्न। सामाजिक काम भनेको त्यस्तो कुरा हो, कसैमाथि प्रेरणा हुनुपर्छ। र मैले फेरि भने हाम्रो आँसु, हाम्रो सपना, हाम्रो श्रमको पैसा हो यो, यो कसैको कहीँबाट ल्याएको पैसा होइन। त्यसैले पनि यो गेट हाम्रो हो, हामी सबैको हो, अब नगरपालिकाको हो, किनभने हामीले नगरपालिका मार्फत यसको उद्घाटन गरेका छौँ, यसको संरक्षण हुन्छ, यो पहिचान हुन्छ भन्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद दिल्लीराम कटेलज्यूलाई। यस पश्चात हामीले सम्मान कार्यक्रम राखेका छौँ। सम्मान कसलाई गर्ने भन्ने होला, म यहाँ सम्मान हामी हाम्रो स्वागतद्वार निर्माण गर्दा रु 1 लाख भन्दा माथि सहयोग गर्नुहुने दाताहरू र यस टोलका ज्येष्ठ आमा धनकुमारी प्रधानलाई हामी सम्मान गर्ने कार्यक्रम राखेका छौँ। त्यसो हुँदा स्वर्गीय कृष्णलाल कन्दवाका श्रीमती सुकमाया कन्दवालाई यस कार्यक्रममा ल्याइदिनको निम्ति म सहयोग गर्न अनुरोध गर्न चाहन्छु र टङ्कमाया कट्टेललाई पनि यस मञ्चमा ल्याइदिनको निम्ति म अनुरोध गर्न चाहन्छु र धनकुमारी प्रधानलाई पनि यो स्टेजबाट अगाडि ल्याइदिनको निम्ति म अनुरोध गर्न चाहन्छु। यहाँ बिहान पनि सोधिएको थियो, मेयर साहब हुँदाहुँदै उपमेयरलाई पो चिफ बनाइएछ भनेर। यसमा भ्रम नपर्नको निम्ति यो टोलको हाम्रो आवश्यकतालाई मध्यनजर गर्दै उहाँले अतुलनीय सहयोग गर्नुभएको हुँदा उहाँलाई हामीले चिफ गेस्ट भनेर हामी टोलवासीले रुचायौँ। त्यही कारणबाट उहाँलाई यहाँ चिफ गेस्ट बनाइएको हो। यसमा प्रमुख हुँदाहुँदै उपलाई किन चिफ गेस्ट बनाइयो भन्ने कोही जिज्ञासालाई मैले यहाँ क्लियर गर्न खोजेँ। टङ्कमाया कट्टेल, सुकमाया कन्दवा र धनकुमारी प्रधानलाई यस स्टेजको अगाडिपट्टि लिएर राखिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। निमित्त म यस उद्घाटन कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि र यस कार्यक्रमका सभापतिलाई म यस स्टेजको तलतिर ओर्लेर सम्मान प्रदान गरिदिनको निम्ति हार्दिक अनुरोध गर्छु। ज्येष्ठ नागरिक धनकुमारी प्रधानज्यूलाई सम्मान यहाँलाई ताली बजाएर स्वागत गरिदिनको निम्ति अनुरोध गर्न चाहन्छु। यसै गरी रु 1,31,131 र रु 1,11,111 सहयोग गर्नुहुने क्रमशः टङ्कमाया कट्टेल र उहाँको सब परिवार मिलेर उहाँको सम्मान गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। राजनीतिक दलका प्रतिनिधिज्यूहरूलाई बोलाएका थियौँ र उहाँहरू बिचको संक्षिप्त छलफलले हामी पार्टी प्रतिनिधिले यहाँ केही विषयवस्तुमा कुरा नराख्ने र पार्टी प्रतिनिधिको तर्फबाट आदरणीय दाई हेम सुवेदी दाईलाई मात्रै बोल्न दिने भन्ने सबै पार्टीको सहमति अनुसार म आफ्नो विषय राखिदिनको निम्ति श्री हेम सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनी, आमा बुवा सम्पूर्णमा हार्दिक नमन गर्न चाहन्छु।
आदरणीय महानुभावहरू, मैले केही भन्नु छैन। अब भोक लाग्ने बेला भइसक्यो। कतिपय महिला दिदीबहिनी आमाहरू यहीँ देख्छु, खाना पकाउने बेला पनि भयो। त्यसले गर्दा म संक्षिप्तमा दुई तिनवटा कुरा मात्रै भन्न चाहन्छु। पहिलो कुरा, इखले काम गर्ने हो। यो कतैबाट सहयोग नभए पनि यो नगरको सम्पत्तिको रूपमा यो गेट निर्माण गर्न जुन आइतबारे टोलका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले हिम्मत गर्नुभयो, इख लिएर काम गर्नुभयो र सफलतामा पुग्नुभयो, यहाँहरू सबैलाई म मुरी मुरी धन्यवाद र शुभकामना व्यक्त गर्न चाहन्छु। दोस्रो कुरा, मैले धेरै भनिरहनै पर्दैन। अघि योभन्दा अगाडि राम प्रधानजीले सबै कुरा मजाले भनिसक्नुभयो। विकास निर्माणको कुरामा म राजनीतिक कुरा जोड्न चाहन्न। विकास निर्माणको कुरामा जे सकेको साथ सहयोग यो उमेरसम्म यही जुनी बिताएको मान्छेले सकेको गरेकै पनि छु र गर्ने पनि छु भन्ने कुरा प्रतिबद्धता म जाहेर गर्न चाहन्छु। र पहिलो कुरा त यो डिलदेखि यता लागेपछि विगतका वर्षहरूमा यसलाई बगर भनिन्थ्यो, अपहेलना गरिन्थ्यो। त्यसलाई चुनौती दिँदै आइतबारेमा बस्ने मान्छेहरूलाई त झन् साह्रो सबैभन्दा काम नलाग्ने भनिन्थ्यो, त्यसलाई समेत चुनौती दिँदै यो टोललाई आज यो अवस्थामा पुर्याउन जुन जमर्को गर्नुभयो, यहाँहरू सबैलाई फेरि पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यो बगरलाई जुन उपेक्षा गरिएको थियो, आज पनि हेर्ने दृष्टिकोण त्यस्तै त्यस्तै नै छ। तथापि एउटा कुरा चाहिँ आज मैले नभनी नसक्ने भए, त्यसमा मलाई क्षमा गर्नुहोला। 4.5 वर्षसम्म यो ठाउँलाई उपेक्षा गरियो। 4.5 वर्षसम्म पैसा थिएन भने अहिले 4.5 वर्ष बित्दा पैसा कहाँबाट आयो र यी सबै बाटाहरू कोरेर छर्र गिटीहरू छरिँदैछ भन्ने जिज्ञासा मलाई लागेको छ। र यो कुरा चाहिँ म नराखी नसक्ने भए। यो राजनीतिक कुरा होइन, नितान्त हामीसँग जोडिएको विषय भएकोले मैले चाहिँ नि त्यो कुरासम्म चाहिँ छुवाएँ र म धेरै कुरा भन्न चाहन्न। यहाँहरू आइतबारे टोल बस्ने सबै साथीहरूलाई ले यत्रो गर्दा गर्दै हामी अरू कुनै टोलकाले यति गर्न नसकेकोमा अब आफैमा आफूले दुःख मान्दै यहाँहरूलाई चाहिँ मुरी मुरी शुभकामना र धन्यवाद दिँदै मेरा दुईटा कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। नमस्ते।
कार्यक्रमलाई नै निरन्तरता दिन चाहन्छु। हाम्रो दमकको शान्ति सुरक्षालाई कायम गर्दै आफ्नो 15 महिने कार्यकाललाई पुरा गरेर हाम्रो दमक इलाका प्रहरी कार्यालयका डिएसपी श्री नवराज कार्कीज्यू अब 3 दिनमा दमकबाट बिदाई हुँदै हुनुहुन्छ। त्यसैले हामी यस टोलबाट उहाँलाई औपचारिक बिदाई कार्यक्रमको केही आयोजना गर्न नसके पनि यसै हाम्रो स्वागतद्वार उद्घाटन कार्यक्रममा उहाँलाई सम्मान स्वरूप बिदाईको हामी कार्यक्रम राखेका छौँ। त्यसैले यस कार्यक्रमका प्रमुख अतिथि श्री गीता पौडेल अधिकारीज्यूलाई खादा लाएर उहाँलाई सम्मान गरिदिनको निम्ति म हार्दिक गर्दै आफ्नो सम्मान लिइदिनको निम्ति डिएसपी श्री नवराज कार्कीज्यूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद। यहाँ उपस्थित सम्पूर्णलाई म आयोजकको तर्फबाट एउटा सूचना जारी गर्न चाहन्छु। आयोजकले खाजा नास्ताको व्यवस्था गरेको छ। हाम्रो टोलको आवश्यकता अनुसार हामीले स्वागतद्वार निर्माण गऱ्यौँ, बाटो बनायौँ, कलपट बनायौँ। यतिले हाम्रो टोललाई अझै नपुग्दो रहेछ, आवश्यकता दिन प्रतिदिन बढ्ने रहेछ। त्यसैले हामीले अहिले यस टोलमा आवश्यक के हो त भनेर हामीले छलफल गरिरहँदा अहिले प्रविधिले विकास गरेको बेलामा सीसी क्यामेरा अबको आवश्यकता हो हाम्रो टोललाई भनेर हामीले कुरा उठाएका थियौँ। यो कुरोलाई मध्यनजर गर्दै यस टोलका निर्वाचित वडा सदस्य श्री भीमराज केसीज्यूले सीसी क्यामेरा यस टोलको निम्ति म व्यवस्था गरिदिन्छु भनेर भन्नुभएको छ र उहाँलाई ताली बजाएर जोरदार सम्मान गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। अब यस कार्यक्रमलाई म अलिक छोट्याउने तर्खरमा गएको छु, त्यसैले सम्पूर्ण भोलिन्टियर साथीहरूले यहाँ उपस्थित महानुभावहरूलाई खाजा चिया नास्ताको लागि यस स्टेजको पछाडिपट्टि लगेर सहयोग गरिदिनको निम्ति पनि म अनुरोध गर्न चाहन्छु। यस पश्चात हाम्रो सानो नृत्य कार्यक्रम रहेको छ र नृत्यको लागि तयारी भएर यता अगाडिपट्टि आइदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
मेरो प्यारो देश नेपाल,
विश्वको अग्लो चुचुरो सगरमाथाको देश,
शान्तिका अग्रदूत गौतम बुद्ध जन्मेको देश,
सुन्दर हिमशृङ्खलाहरूले सजिएको देश,
अनुपम प्राकृतिक सुन्दरताले भरिपूर्ण देश,
थरी थरीका संस्कार र संस्कृतिहरू मौलाएको देश।
विविध जाति र समुदायका मानिसहरूको सद्भाव हुर्किएको देश।
मलाई गर्व लाग्छ जहाँ जन्मिए हुर्किए।
मलाई प्यारो लाग्छ जहाँ पहिलो पटक पाइला टेके।
हो, त्यही हो मेरो प्यारो देश नेपाल।
मेरो प्राणभन्दा प्यारो देश नेपाल,
आँखामा राख्छु मेरो देश,
मुटुमा राख्छु मेरो देश।
परेलीमा सजाउँछु मेरो देश।
चन्द्र सूर्य अङ्कित राष्ट्रिय झण्डा युग युगसम्म फरफराइरहोस्। नेपालीहरूको मनले सदा सदा शान्ति महसुस गर्न पाइरहोस्।
धन्यवाद। मन्तव्यको कार्यक्रमलाई जोड्न चाहन्छु। स्वागतद्वार उद्घाटन कार्यक्रमका विशिष्ट अतिथि तथा दमक वडा नम्बर 8 का वडा अध्यक्ष श्री पशुपतिराज गौतमज्यूलाई आफ्नो भनाइ राखिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषक सन्ताप किराँतज्यू। यस द्वारको उद्घाटन कार्यक्रमका अध्यक्षज्यू अर्थात् यस टोल विकास संस्थाका अध्यक्षज्यू, प्रमुख अतिथि दमक नगरपालिका उपप्रमुखज्यू, ड्यासमा आसीन विभिन्न राजनीतिक पार्टीका प्रमुख एवं प्रतिनिधिहरू, यस आइतबारे टोल विकास संस्थाका पदाधिकारी एवं सदस्य साथीहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय महानुभावहरू, यस स्वागतद्वारमा उद्घाटन कार्यक्रमलाई सफल बनाइदिन उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सञ्चारकर्मी मित्रहरू, सुरक्षाकर्मी मित्रहरू लगायत सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट, संस्थाको तर्फबाट हार्दिक अभिवादन गर्छु। साथै आफ्नो लगानीमा, यस टोलको लगानीमा निर्माण भएको स्वागतद्वारको पनि यस टोललाई हार्दिक शुभकामना व्यक्त गर्छु। वास्तवमा धेरै कुराहरू आए। हाम्रो वार्डमा जम्मा 31वटा टोल विकास संस्थाहरू छन्। अर्को एउटा टोल विकास संस्था बन्न खोज्दैछ, त्यसले गर्दा 32वटा टोल विकास संस्थाहरू हुन्छन्। तपाईहरूले मलाई 2046 सालको बहुदल पश्चात यस वार्डको जनप्रतिनिधि हुने कुरामा जुन तपाईहरूले भूमिका खेलेर यो अवस्थासम्म पुर्याउने कुरामा साथ सहयोग गर्नुभयो, त्यसको लागि म सम्पूर्ण वार्डवासीलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। वास्तवमा भन्नुहुन्छ भने म पहिलोपटक जनप्रतिनिधि हुँदा यो आइतबारे टोलमा सबै पानी कुद्थ्यो, नजिकको छेउमा रतुवा खोला आएको थियो। अनि यो टोललाई सुरक्षित गर्नका लागि सर्वप्रथम हामीले यो अगाडिको ड्रेन निर्माण गरेका हौँ। यो ड्रेनमा मात्रै पर्याप्त नहुँदा दक्षिणमा कुनै नगरपालिकाले फेरि अर्को ड्रेन बनाएर यो टोललाई सुरक्षित गर्ने वातावरण सिर्जना गरेका थिए। यो वार्डको हाम्रो पूर्व उत्तरी बेल्टहरू जति पहिले एउटा मानौँ एउटा राती होलीको रूपमा गहिरो भाग भएको हुनाले दह थियो, त्यो दहमा अहिले पनि यी हुनुहुन्छ विष्णु सञ्जेल, उहाँको दुईटा भैँसी पौरेर तर्थे। त्यो स्थितिलाई अहिले हामीले यो ठाउँमा यो स्थिति ल्याउन सफल भयौँ। त्यसको लागि वार्डवासी सबैको सहयोगको लागि म पुनः हृदयदेखि धन्यवाद दिन चाहन्छु। अहिले हामीले हिजो यहाँ आइतबारेमा आएको रतुवा खोला सबैको सहकार्यमा बाँध निर्माण गरेर हाम्रो वार्डको बाँध पूर्णता गरिसकियो। अब यो बाँधलाई सुन्दरीकरण गर्ने कुरामा यस दमक नगरपालिकाभरिका 22वटा संस्थाहरू राखेर नगर प्रमुखले डिपिआरको कुराहरू पनि बनाइसकेको छ, त्यसको सुरुवात गर्न बाँकी छ। हाम्रा बाटाहरू क्रमिक रूपले ड्रेन निर्माण हुँदैछन्, कालोपत्र हुँदैछन् र ठाउँ ठाउँमा अहिलेको प्रविधि अनुसार इन्टरलकको कामहरू पनि हुँदैछन्, जुन इन्टरलकले हाम्रा टोलहरू सुन्दर बनेका छन्। ती सुन्दर टोलहरूलाई वार्डको तर्फबाट हामीले गमला वितरण गरेर अझ सुन्दर बनाउन कोसिस गरिरहेका छौँ। यो आइतबारेमा यो इन्टरलक ल्याउन पनि सहरी विकासको सहयोगबाट अनुदान प्राप्त भएको हो। यस टोलका साथीहरूले यो इन्टरलक लाउनका लागि सदाभर खटेर त्यो कामदारहरूलाई यो भएन ऊ भएन भनेर निरन्तर लागि पर्नुभयो। अहिले यो टोलको इन्टरलक यो स्थितिमा आयो। हामीले वार्डबाट 80वटा गमला दियौँ, त्यो गमलामा माटो भर्ने र बिरुवा किन्ने काम यही टोलले गर्यो। र यो टोलमा हाम्रो कभर थिएन, कभर लाउने कुरामा सहभागी जुटाएर यो टोलले सफलता गर्यो। र दक्षिणमा नगरपालिकाबाट कलभर्ट बन्ने कुरा भयो, त्योभन्दा पश्चिमतिर सुरुमै हामीले कलभर्ट बनाएको थियो र केही बाटो बचत गर्नलाई हामीले रिटर्निङ वाल पनि तयार गरेका थियौँ। र पछि आएर फेरि थप गरेर हाम्रो त्यो जुन सडकको पूर्वपट्टिको एरियामा रेलिङ लाउने काम पनि सम्पन्न भयो। अघि नै त्यो कुराहरू यहाँहरूले दर्शाइसक्नुभयो। मैले यो स्मरण किन गराउन खोजेको भने हिजोका दिनमा यो वार्डको स्थिति त्यस्तै थियो। एकपटक म यो विकास मार्ग क उत्तर साइड, यो हाम्रो किराँत चोक उत्तर साइडमा कालो पत्र गर्दा गर्दै एकजना खैरबारीको साथी आएर अलिकति बढी खानुभएछ, मान्छे उहाँ पनि गरिबै हो। उहाँले मलाई के भन्नुभयो भने यो लालटिन बजारमा तपाईँले के गरेको यस्तो बिट्ठा भनेर भन्नुभएको थियो। त्यो कुरा मेरो दिमागमा अहिलेसम्म पनि हटेको छैन। त्यो दिमागमा अहिले मेरो दिमाग स्थापित भइराखेको छ। यो आइतबारे टोल गरिब बसेको टोल हो। हिजो हामीले सरपट नापी हुँदा यो ठाउँमा 20 फुट बाटो निकाल्ने कुरामा यो टोलले अत्याधिक सहयोग गर्यो। अघि पनि कुरा आयो, 0.75 धुर जग्गा भएको साथीहरू पनि हुनुहुन्छ, 1.5 धुर हुनुहुन्छ, 2 धुर हुनुहुन्छ। कतिजनाले त आफूले सम्पत्ति आर्जन गरेर छेउको नम्बरी जग्गा किनेर अहिले आफ्नो घरलाई अलिकति व्यवस्थित गर्नुभयो। त्यसले गर्दाखेरि नगरपालिका क्षेत्रमा हिजो म जनप्रतिनिधि हुँदा सबैभन्दा गरिब टोल यही वार्ड थियो। यही वार्डमा चाहिँ विभिन्न कुराहरू थिए। हामीले एकपटक टोयलेट थिएन, टोयलेट ल्यायौँ। टोयलेट ल्याउँदा पनि 2 घरको एउटा अथवा 3 घरको एउटा पर्दा विवाद भयो। त्यो विवाद भएर त्यो पनि हटाएर हामीले अहिले यो स्थितिमा यो टोल आइपुगेको छ। र यो टोलका साथीहरू र यहाँको टोल विकास संस्था लगायत सम्पूर्णलाई यो सहयोग दिएर यो उपलब्धि प्रदान गर्नुभएकोमा यो टोल विकास संस्थालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। साथ भने कमसेकम पनि यो आइतबार टोलको पश्चिम एरियामा पनि इन्टरलकको व्यवस्था गरिदिन भनेर मैले डीलाई अनुरोध पनि गरेको छु। अघि यहाँ कुरा आयो, हरेक सडकमा बालुवा छरिया छ। म तपाईँहरूलाई के स्मरण गराउँ भने दमक नगरपालिका चोकदेखि मुनतिर मात्रै हेरेर भएन। दक्षिणको एरियामा हामी बर्खामा जाउँ, घुँडा घुँडा पानी आउँछ, साइकल निकाल्ने ठाउँ छैन, मान्छेलाई सिटी रिक्सा निकाल्ने ठाउँ छैन। ती ठाउँलाई नगरले एउटा कार्यक्रम राखेर सबै कच्ची सडकहरू ग्राभल बनाउने र कच्ची मुक्त सडक बनाउने कुरामा अगाडि बढेको कार्यक्रममा यो वर्ष हामीले ग्राभल गर्ने कार्यक्रम राखेको। त्यो राख्दाखेरि धेरैले विवाद गर्ने चलन छ, तर वास्तविक कुन ठाउँमा के कुराहरू भएको छ त्यो पहिचान गर्न जरुरी छ। म त के अनुरोध गर्छु भने हाम्रो वार्डका सबै राजनीतिक पार्टीले हाम्रो टोलको बाटाहरू र जो गरिब अवस्थामा छ त्यो गरिब अवस्थामा पुगेर एकपटक तिनीहरूको विवेक हेरिदिनलाई पनि म हार्दिक अनुरोध गर्छु। र हाम्रो अहिले देशमा समृद्ध नेपाल सुखी नेपाली भनेको छ। जुन ठाउँमा हिँड्न सक्ने ठाउँ छैन, साइकल कुद्ने ठाउँ छैन, जो मान्छेले रोजगारी गरेर व्यवसाय गरेर दैनिक खाने वातावरण छैन, त्यो ठाउँमा पुग्ने जुन अनुमति लिनका लागि हामीले हरेक पार्टीसँग अनुरोध पनि गरेका हुन्छौँ। स्वास्थ्य, शिक्षा, रोजगारी यी हाम्रा मूलभूत कार्यक्रम हुन्। यी मूलभूत कार्यक्रमलाई प्राथमिकता दिएर अगाडि बढ्नु जरुरी हुन्छ। र यो हाम्रो 32वटा टोलमा आइतबारे टोलले जुन नमुना देखाएको छ यसको लागि म पुनः धन्यवाद दिन्छु। र समय धेरै गएको हुनाले हामी यही टोलमा बस्ने हौँ, म पनि यही वार्डमा बस्ने हुँ। अब हाम्रो निर्वाचनको प्रणाली पनि आइसकेको छ र अब हाम्रो जुन अवधि हो, अब वैशाख 30 गते फेरि निर्वाचन हुँदैछ। त्यहाँदेखि फेरि हामीले हाम्रा वार्डका छान्नुपर्ने जनप्रतिनिधिहरू इमान्दार राम्रा छानुन्।
हाम्रा विकास निर्माणका कुराहरू अझै धेरै छन्, ती धेरै कुरालाई पूर्ण गर्ने कुरामा हामी सबै वार्डवासीहरू लागौँ र म पनि यही वार्डमा बस्ने हुँ। जनप्रतिनिधि भए पनि नभए पनि मैले यो वार्डको विकास र यो नगरको विकास गर्ने कुरामा मैले जानेको मेरो अनुभवको सहयोग गर्न म हृदयदेखि तयार छु। र हामीले भाषणभन्दा व्यवहारमा जानुपर्छ। व्यावहारिक कुरा यो आइतबारे टोल विकास संस्थाले देखाइसकेको छ। त्यसको लागि अझ यो टोलले सफाइ गरोस्। र अझ मेरो एउटा के दिमागमा जचिरहेको छ भने राते होली व्यवस्थापन गरेर सुन्दर राते होली बनाउने कुरामा म प्रयत्नशील भएर लागिरहेको थिएँ। केही ठाउँमा कामहरू पनि भयो, त्यो कामहरूलाई हामीले व्यवस्थित गरेर सुधार गर्न सकेका छैनौँ। त्यस्तै रतुवा बाँधलाई पनि हामीले सुन्दरीकरण गरेर जाने कुरामा त्यो अभियानमा अघि मैले मेयर साहबले 22वटा संस्थाको संलग्न गराएर उद्योग वाणिज्य सङ्घको अध्यक्षतामा समिति गठन गरेको छ। सम्बन्धित क्षेत्रका टोल विकास संस्थाहरू पनि लागेको छ। तर विडम्बना यो रहेछ, हिजो हाम्रो रतुवा बाँधमा एउटा समिति बनेको थियो, त्यो समितिमा 5-6 लाख रुपियाँ छ भन्ने मैले सुनेको हुँ। मैले समितिको अघि संयोजक जानुभयो, उहाँकै साममा भन्ने पक्षमा थिएँ। त्यो रकम त्यो बाँधमा सदुपयोग गरेको भए त्यो बाँध अझ राम्रो र व्यवस्थित र सुन्दर हुन्थ्यो भन्ने मलाई लाग्छ। तर उहाँ गइहाल्नुभयो, बेरामी पनि हुँदो रहेछ। बेरामीको कारणले उहाँले धेरै बेर बस्न सक्नु भएन, औषधि खानुपर्ने हुनाले उहाँ जानुभयो। तर हामीले हाम्रो वार्डमा उठिएको रकम, लगानी भएको रकम जस्तो आइतबारे टोलले पारदर्शी रूपमा हिसाब देखाएर उहाँहरूले आज यो कार्यक्रम गरेर हामीलाई हौसला प्रदान गर्नुभयो, त्यसरी नै अरू संस्थाहरूले पनि कार्यक्रम गरेर देखाएर हौसला प्रदान गरिदिएदेखि हुने थियो भन्ने म अनुरोध पनि गर्दछु। र अब हामी 2078 साल चैतको आज 19 गतेमा आएर छौँ। अब हाम्रो 10 दिन पछाडि नयाँ वर्ष सुरु हुन्छ। 2069 सालको नयाँ वर्षको उपलक्ष्यमा सम्पूर्ण वार्डवासी आदरणीय जनसमुदायलाई नव वर्षको शुभकामना व्यक्त गर्दै नव वर्षले हाम्रा विकास निर्माण र यो वार्डलाई नमुना वार्ड बनाउने कुरामा सबैको प्रेरणा मिलोस् भन्दै मेरो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद।
हाम्रो कार्यक्रम अब अन्तिम चरणमा पुगिसकेको छ। त्यसैले यहाँ भोलिन्टियर साथीहरूले यहाँ उपस्थित महानुभावहरूलाई यस मञ्चको पछाडिपट्टि लगेर चिया नास्ताको व्यवस्था नगरी नपठाइदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो आइतबारे टोलवासीको प्रयत्नमा निर्मित यो स्वागतद्वार निर्माण गर्ने क्रममा थुप्रै तिता मिठा कुराहरू भए, जस्तै स्वागत मन्तव्यको क्रममा स्वागतद्वार निर्माण उपभोक्ता समितिका उपाध्यक्ष रामकुमार प्रधानज्यूले थुप्रै विषयहरू राख्नुभयो। त्यसैले यो यावत विषयहरूलाई म कोटाउने पक्षमा छुइनँ। मेरो जिम्मेवारी भनेको यो उद्घाटन कार्यक्रम सञ्चालन गर्ने थियो, तर यो सञ्चालन गर्दा गर्दै म केही विषयहरू यहाँ राख्न चाहन्छु। जस्तो स्वागतद्वार निर्माण गर्ने क्रममा दमक नगरपालिकाको सहयोग पोजिटिभै भन्नुपर्छ, तर दमक नगरपालिकाको कार्यकारी प्रमुखज्यूले एउटा क्वेसन गर्नुभएको थियो हामीलाई, ती गेट के का लागि भनेर, ती स्वागतद्वार के का लागि भनेर। म यस उद्घाटन कार्यक्रमको मञ्चबाट दमक नगरपालिकाका कार्यकारी प्रमुख गणेश सरलाई म क्वेसन गर्न चाहन्छु, ती गोल्डेन गेट के का लागि बनिए, त्यसको जवाब चाहियो हामीलाई। हामीले कार्यकारी अधिकृतज्यूलाई त्यसबेला हामीलाई रकम विनियोजन गरिदिनुहोस्, यो गेट बनाउँछौँ भनेका थिएनौँ। हामी सिर्फ प्रक्रियाको निम्ति दमक नगरपालिका गएका थियौँ कि हामीलाई यो गेट सार्वजनिक स्थलमा निर्माण हुँदैछ, कानुन त के हुन्छ, हामी बनाउनु पाउँछौँ या पाउँदैनौँ, हामीलाई अथोरिटी चाहियो दमक नगरपालिकाबाट भनेर मात्रै गएको थियौँ। तर उहाँले के क्वेसन गर्नुभयो भने ती गेट, ती स्वागतद्वार के का लागि? फेरि म दोहोऱ्याएर उहाँलाई क्वेसन गर्न चाहन्छु यस मञ्चबाट, ती गोल्डेन गेट के का लागि बन्यो? त्यसको जवाब हामीलाई चाहियो। अरू विषयवस्तु सबै अघिल्ला वक्ता साथीहरूले राखिसक्नु भएको छ र हाम्रो कार्यक्रम अन्तिम चरणमा पुगेको छ। हाम्रो कार्यक्रमको उद्घाटन कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नु भएको हाम्रो दमक नगरका उपप्रमुख श्री गीता पौडेल अधिकारीज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनको निम्ति म अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यो दमक नगरपालिका वडा नम्बर 8 आइतबारे टोल विकासको सहयोगमा निर्मित स्वागतद्वार उद्घाटन कार्यक्रमको सभा अध्यक्ष महोदय, मञ्चमा आसीन यस वडाका जनप्रतिनिधिज्यूहरू, मञ्चमा आसीन सबै राजनीतिक दलबाट पाल्नुहुने आदरणीय व्यक्तित्वहरू, दमक नगरपालिका इलाका प्रहरी प्रमुखज्यू, पत्रकारज्यूहरू, यस आइतबारे विकास टोल संस्थाका प्रमुखज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, छिमेकी टोल विकास संस्थाबाट पाल्नुहुने सम्पूर्ण पदाधिकारीज्यू तथा सदस्यज्यूहरू, उपस्थित सम्पूर्ण आदरणीय यस वडाका दाजुभाइ दिदीबहिनीहरूमा म मेरो व्यक्तिगत तर्फबाट र दमक नगरपालिकाको तर्फबाट यो कार्यक्रमको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु, अभिवादन गर्न चाहन्छु। आज आइतबारे टोल विकास संस्था अर्थात् यो आइतबारे टोलमा छिर्ने एउटा स्वागतद्वार निर्माण भएको छ। भव्य र एकदमै आकर्षक एउटा पहिचान पनि दिएको छ र यसमा आफ्नो परिश्रम र आफ्नो आर्थिक लगानीमा यो टोलवासी दाजुभाइ दिदीबहिनीहरूले लगानी गर्नुभएको छ। उहाँहरूलाई म सर्वप्रथम धेरै धेरै धन्यवाद दिँदै म शुभकामना दिन चाहन्छु। म अलिकति विगततिर फर्किन चाहेँ। आजभन्दा 25-30 वर्ष अगाडि जतिखेर म दमक बहुमुखी क्याम्पसमा एउटा प्राध्यापकको हैसियतले पढाउँथेँ, टिचर थिएँ र त्यतिखेर यो आइतबारेबाट विद्यार्थीहरू एकदमै कमै, नगन्य रूपमा, शून्य नै भनौँ, एकजना दुईजना मात्रै पुग्नुहुन्थ्यो। तर उहाँहरू पनि बिचमा पढाइ छोड्नुहुन्थ्यो। र अघि दिल्ली भाइले भन्नुभयो जस्तै यो टोलबाट जानुहुने विद्यार्थी भाइ बहिनीहरूलाई हेर्ने दृष्टिकोणै फरक थियो। र त्यति मात्रै होइन, अझै धेरै यो टोलभित्र त छिर्नै हुँदैन भन्ने किसिमका कुराहरू पनि हुन्थे। र जब उपप्रमुखको हैसियतले चुनावमा भोट माग्दै जाँदा यही आइतबारेको टोलमा बोल्न लगाइयो र मैले के प्रण गरेको थिएँ भने यो टोलको अरू धेरै कुरा गर्न नसके पनि मानवीय संसाधनको विकास नै विकासको एउटा महत्त्वपूर्ण अङ्ग हो। त्यस कारणले यो टोलमा मानवीय संसाधनको विकास गर्नुपर्छ, चेतनाको विकास गर्नुपर्छ र उहाँहरूलाई के समस्या छ, लागु औषध दुर्व्यसनीमा हुनुहुन्छ भने उहाँहरूलाई त्यसबाट निराकरण गर्ने पहल गर्नुपर्छ। शिक्षा प्राप्त गर्न सक्नुभएको छैन भने शिक्षामा पहल गर्नुपर्छ। स्वास्थ्यको अवस्था नाजुक छ भने स्वास्थ्य सम्बन्धी उपचारमा हामीले ध्यान दिनुपर्छ भन्ने कुरा यहीँ बोलेको थिएँ। त्यतिखेर यो टोलभित्र अब चुनावी भोट माग्दै जाँदा पसिएन होला, तर त्यो टोल टोलमा हामीले चुनावी कार्यक्रम गरिरहँदा यो कुरा मैले राखेको थिएँ, मलाई आज स्मरण हुन्छ। र आज लगभग अन्तिम समयमा, हाम्रो कार्यकालको अन्तिम समयमा यहाँ उभिरहँदा यो टोलको जसरी चेतनाको विकास भएको छ, म एकदमै धेरै आफूलाई नै गौरवान्वित ठानेको छु र यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु जसले नेतृत्व लिनुभयो। म अलिकति यो गेटको कुरा गरौँ। अब गेटको विषयमा यहाँले योजना अब नगरपालिकामा ल्याउनु भयो ल्याउनु भएन मलाई थाहा छैन र योजना तर्जुमा समितिमा यो गेट निर्माणको लागि योजना परेको पनि मलाई जानकारी छैन। तर एकैपल्ट यहाँको दाजुभाइ दिदीबहिनीहरूले यो गेट शिलान्यास गरिदिनु पर्यो, हामी गेट बनाउँदैछौँ भनेर बोलाउनु भयो, म आएँ। त्यतिखेर यो गेटको के औचित्य छ, कसरी गेट बनाउँदै हुनुहुन्छ भन्ने कुरा मैले थाहा पाएँ र मैले पनि केही व्यक्तिगत रूपमा योगदान गर्छु, अलिकति रकम मेरो नाममा पनि लेखिदिनुहोस् भन्दा उहाँहरूले इन्कार गर्नुभयो। अघि भनिसक्नुभयो राम भाइले, हुँदैन, तपाईँको पैसा हामी लिँदैनौँ, किनभने यहाँ नाम लेख्नुपर्छ, तपाईँको व्यक्तिगत, तपाईँ अर्कै टोलमा बस्नुहुन्छ, तपाईँको नाम हामी लेख्दैनौँ र उपप्रमुख हैसियतले नगरपालिकाको सहयोग हामीले लिएको छैन, त्यसकारणले पनि तपाईँको नाम हामी लेख्दैनौँ। मैले यहाँ के कुरा राख्न चाहेँ भने उपप्रमुख एउटा संस्था हो, म व्यक्ति हुँ र संस्थागत ढङ्गले उपप्रमुख हैसियतले नगरपालिकामा बसिरहँदा सबै दमक नगरपालिकाका सबै टोल, सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सबै क्षेत्रको विकासको हामीले सन्तुलित ढङ्गले योजनाहरू अगाडि बढाउनु पर्छ। र यहाँ यो गेटमा शिलान्यास गर्दा आउँदै गर्दा यसको अनुगमन गरियो र त्यतिखेर हाम्रो वडा अध्यक्षज्यू यहीँ हुनुहुन्छ, जनप्रतिनिधिज्यू यहीँ हुनुहुन्छ, सबैजनाले हामीले यसको अनुगमन गरिरहँदा यहाँ कलभर्टको अवस्था नाजुक थियो, यो कलभर्ट बनाउनु पर्छ र यो टायल लागेको थिएन। यो टायल लगाउनको लागि सहरी सदन अथवा सहरी विकास मन्त्रालयको योजना थियो, तर टायल लगाउनुभन्दा अगाडि ढक्कन बनाउनु पर्ने र त्यसको बजेट यहाँ थिएन, कलभर्ट बनाउनु पर्ने, कलभर्टको बजेट पनि थिएन। त्यसपछि हामीले भन्यौँ यसको योजना बनाएर ल्याउनुहोस्, यो बनाउनु पर्छ पहिला, अनि मात्रै टायल लगाउन सकिन्छ भन्ने किसिमले। र यसरी हामीले नगरपालिकाको सहयोगमा। र अर्को कुरा, यो टोलको मात्रै होइन, दमक नगरपालिकाकै एउटा सुन्दर पक्ष के छ भने जनसहभागिता। यहाँका जनताहरूले हरेक विकास निर्माणमा जनसहभागिताको लगानीमा धेरै बाटाघाटाहरू र सामुदायिक भवनहरू, मन्दिरहरू बनाउनु भएको छ र त्यसमध्येको अब्बल आज यो आइतबारे टोल विकास संस्थाले देखाइदिएको छ कि वास्तवमा लागि पर्दा हामीले के गर्न सक्दो रहेनछौँ, एउटा उदाहरण पनि बनेको छ। त्यसकारणले पनि म सम्पूर्ण यस टोलवासी दाजुभाइ दिदीबहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु। र कलभर्ट बन्यो, कलभर्टको अनुगमन गर्न आउँदा के थाहा भयो भने त्यो रेलिङको अभावमा र कलभर्टको ठुल्ठुला ढक्कनको अभावमा एकजना यसै टोलवासीले ज्यान गुमाउनु पर्यो भन्ने कुरा पनि हामीलाई थाहा भयो। त्यसपछि तत्काल हाम्रो प्राविधिक अनन्त सर यहीँ हुनुहुन्छ, अनन्त सरलाई त्यहाँ एकजना नागरिकले ज्यान गुमाउनु भएको रहेछ, त्यसमा के गर्न सकिन्छ, कसरी सुरक्षा प्रदान गर्न सकिन्छ, त्यसको इस्टिमेट लगत निकालिदिनु होला भनेर अनुरोध गरियो र उहाँले आएर यसको लगत एस्टिमेट निकालिदिनु भयो। त्यसपछि यो टोल विकास संस्थाका सम्पूर्ण पदाधिकारीज्यूहरू लागि पर्नुभयो र उहाँहरू लागिरहँदा र नगरपालिकाको थोरै बजेटमा यो काम हामीले सम्पन्न पनि गरिसक्यौँ। र अझै पनि धेरै, अघि पनि हामीले हेऱ्यौँ, अझै पनि धेरै यस टोललाई काम गर्न बाँकी छ। नमुना गर्दै हुनुहुन्छ, एकदम धेरै मेहनत गर्दै हुनुहुन्छ। अब म के भन्न चाहन्छु भने त्यतिखेर पनि हामीले भनेका थियौँ यो टोलको सबै घरहरू एउटा नमुना घरको रूपमा हामीले बनाउन सके एकदमै राम्रो हुने थियो। र त्यसै गरी एउटै कलर, एउटै आकारको यदि हामीले यसलाई रूपान्तरण गर्न सक्यौँ भने यो एउटा अझै धेरै नमुना बन्न सक्छ भौतिक रूपमा। अब अर्को भनौँ, मानवीय संसाधनको क्षेत्रमा यो टोलवासी दाजुभाइ दिदीबहिनीहरू अथवा यो टोल विकास संस्थाका पदाधिकारीज्यूहरू स्पेसल अब मेरो विद्यार्थी पनि भएको नाताले दिल्ली भाइलाई पनि मैले भन्न चाहेँ कि अब डेटा निकालौँ, कतिजना विद्यार्थीहरू यहाँ हुनुहुन्छ, कुन कुन विद्यालयमा पढ्नुहुन्छ, उहाँहरूको स्थिति के छ र उहाँहरूको शिक्षाको अवस्था के छ, र त्यो डेटाको आधारबाट अब यो टोलका बालबालिकाहरूको शैक्षिक सुधार अनि त्यसै गरी अब दीर्घकालीन रोग अथवा दीर्घकालीन रोगी दाजुभाइ दिदीबहिनीहरू कति हुनुहुँदो रहेछ। मैले अर्को पनि कुरा यहाँ राख्न चाहेँ। एक दुईजना त भरतपुरसम्म पुगेर उपचार गर्दै गर्नुभएका दाजुभाइ दिदीबहिनी पनि हुनुहुन्छ। हो, त्यस्तो बिरामीहरू कति हुनुहुँदो रहेछ र सामान्य बिरामीहरू कति हुनुहुँदो रहेछ, यी सबै कुराको हामीले यहाँ डेटा निकालौँ र त्यस आधारबाट आगामी दिनमा हामी कार्ययोजना बनाएर हामी गऱ्यौँ भने यसको धेरै नै प्रभाव पर्न सक्छ र हामी भोलिका दिनमा मानवीय संसाधनलाई पनि हामी एउटा रोजगारीको अवस्थासम्म पुर्याएर दीर्घकालीन रूपमा हाम्रा सन्ततिलाई त्यतातिर डोर्याउन सक्छौँ। किनभने 20-25 वर्ष अगाडि यो टोलमा आउन डराउँथे मान्छे, यति यति हिलो हुन्थ्यो, बगर भनिन्थ्यो र त्यस्तो अवस्थाबाट आज यो अवस्थामा आइपुगेको छ। र भोलि अब यो टोलको आवश्यकता भनेको शिक्षा, स्वास्थ्य, रोजगार महत्त्वपूर्ण हुँदै गएको कुरा हामीले भुल्नु हुँदैन। त्यस्तै अघि राम सरले भन्नुभयो विद्यालयको कुरा, जनता आधारभूत विद्यालय छेउमा छ र अब त्यो विद्यालय हामी आइरहँदा उपप्रमुखको हैसियतले नगर शिक्षा समितिको अध्यक्षको नाताले सबै नगरपालिकाभरिका सरकारी सार्वजनिक विद्यालय कस्तो रहेछ त भनेर सुरुमा अनुगमन गर्दा एकदमै के भन्नु मलाई एक विरक्त पनि लाग्यो। किनभने झ्याल ढोका छैन, डेस्क बेन्च छैन, विद्यार्थीहरू अब त्यस्तो अवस्थामा हुनुहुन्छ। अनि यसलाई कसरी सुधार्ने, यसलाई कसरी हामीले शिक्षाको मूलधारमा ल्याउने, किनभने संविधानले हामीलाई शिक्षाको मौलिक हक प्रदान गरेको छ, सम्पूर्ण नागरिकलाई निशुल्क शिक्षा प्रदान गर्नुपर्छ भनिएको छ। र कति दाजुभाइ दिदीबहिनीहरूले, आदरणीय टोलवासीहरूले नखाई नखाइकन त्यो विद्यालयमा योगदान गर्नुभएको छ र अब त्यसलाई हामीले कसरी सुधार्न सकिन्छ भन्ने विषयमा एकदमै धेरै बहस छलफल गऱ्यौँ। हामीले विज्ञहरू, हामीले डाक्टर विद्यानाथ कोइराला समेतलाई ल्याएर पनि बहस गऱ्यौँ, 7-8 दिनको गोष्ठीहरू सञ्चालन गऱ्यौँ र हामीले एउटा रणनीतिक योजना तयार गऱ्यौँ। र सबैभन्दा पहिला पूर्वाधार तयार नगरिकन हामी शिक्षाको गुणस्तरमा जान नसक्ने रहेछौँ भनेर टुङ्गो लाग्यो। अहिले हामीले दमकभरिका मन्टेश्वरीलाई आधार मानेर बाल विकास केन्द्र भन्छौँ हामी, त्यो बाल विकास केन्द्रबाट सुरु गरेर अगाडि बढ्दै गएको कुरा राख्न चाहन्छौँ। र सरकारी विद्यालय 21वटा र समुदाय र विद्यालयसँग जोडिएको 38वटा बाल विकास केन्द्रहरू छन्। ती सबैको पूर्वाधार पहिला तयार गरौँ र त्यसपछि गुणस्तरीय शिक्षामा हामी अगाडि बढौँ। र अघि यहाँ हेमदाईले प्रश्न राखेर जानुभयो तर उहाँ हिँड्नुभयो। अघि वडा अध्यक्षज्यूले त्यसको जवाब त दिइसक्नुभयो, तर पनि म के भन्न चाहन्छु भने हामीले दमक नगरपालिकाले योजनाहरू बनाइरहँदा 2 वर्ष कोभिडमा हामीले खर्चिनु पर्यो। हाम्रा सबै साधन र स्रोतहरू कोभिडमा लगानी गर्नु पर्यो। हाम्रा जनताको स्वास्थ्यलाई ध्यानमा राखेर हामीले त्यतातिर हाम्रा साधन र स्रोतलाई खर्चिनु पर्यो। र दमक नगरपालिकाले यहाँलाई थाहा छँदैछ 30 बेडको कोभिड अस्पतालै सञ्चालन गर्नु पर्यो निःशुल्क, कति खर्च लाग्यो होला। र ती सबै कुरा गर्दै जाँदा कतिवटा योजनाहरू हामीले कटौती पनि गर्नु पर्यो। र यसै सिलसिलामा हामीले यो दमक नगरपालिकालाई एउटा कच्ची सडक मुक्त घोषणा गरौँ भनेर नीति ल्यायौँ, कार्यक्रम ल्यायौँ र त्यसपछि सबै वडामा वास्तवमा कति रहेछ त कच्ची सडक, कमसेकम त्यसलाई ग्राभेल गरौँ, कमसेकम त्यहाँ घरसम्म पुग्ने साइकल, घरसम्म पुग्ने रिक्सा, त्यसको कमसेकम हामीले व्यवस्थापन गरौँ भनेर त्यो योजना अहिले अन्तिममा ल्याएको होइन, सुरुकै योजना हो। र त्यसै अनुसारले अहिले 10वटा वडामा सबै कच्ची सडक मुक्त अन्तर्गत बालुवा, गिट्टी, ढुङ्गा र त्यसमा पनि हामीले अब थोरै पैसा भएको हुनाले टेन्डर गर्दैखेरि यहाँहरूले एग्रिमेन्ट हेर्न सक्नुहुन्छ नगरपालिकामा, प्राविधिक सर यहीँ हुनुहुन्छ। टेन्डर गर्दैखेरि रतुवा र मावाको हामीले मेटेरियल भन्यौँ र हाम्रो रतुवामा थाहा छँदैछ यहाँहरूलाई कस्तो किसिमको मेटेरियल छ र मावामा अलिकति राम्रो छ। र यसरी हामीले ल्याउँदै गर्दा कतै कतै बालुवा धेरै भयो होला, कतै कतै गिट्टी कम भयो होला, तर हामीले अनुगमन गरेर सबैतिर यो यसरी अलिकति कमी कमजोरी भएकोलाई पनि सुधार्दै जानुपर्छ भन्ने कुरा अगाडि सारेका छौँ। र यो सिलसिलामा यो योजना अन्तर्गत कच्ची सडक मुक्त नगर बनाउने हाम्रो घोषणा, अर्को कुरा उज्यालो दमक पनि हामीले घोषणा गरेका छौँ र त्यसै अनुरूप विद्युतका सबै पोलहरू, बत्तीहरू सबैतिर हामी जडान गर्दैछौँ। हाइवेमा पनि हामी धेरैजसो एक्सिडेन्ट चिया बगानमा हुने गर्छ, त्यो उज्यालो बनाऊ भनेर त्यतातिर पनि हामीले इस्टिमेट गरेर एग्रिमेन्ट टेन्डरमा गइसकेको र त्यो पनि अब टेन्डरमा एग्रिमेन्ट हुन लागेको कुरा म यहाँहरू समक्ष राख्न चाहन्छु। यो वर्ष हामी अब भनौँ यो आउँदो वर्षको दसैँ तिहार चाडपर्वमा हामी यो चिया बगानको जुन अँध्यारो बाटो उज्यालो बनाउँदैछौँ, त्यसै गरी जहाँ जहाँ अँध्यारो छ त्यहाँ पनि उज्यालो बनाउँदैछौँ। र यसरी हामीले दमक नगरपालिकामा सबैभन्दा पहिला हामी कहाँ छौँ भनेर एउटा दमकको पार्श्वचित्र अर्थात् प्रोफाइल बनायौँ। हामी कति जनसङ्ख्या छौँ, कति घरधुरी छौँ, कति निरपेक्ष गरिबीको रेखामुनि छौँ, यी सबै कुराहरूको हामीले डेटाबेसमा पहिला हामीले प्रोफाइल तयार गऱ्यौँ। त्यसपछि योजनाबद्ध ढङ्गले अगाडि बढिरहँदा 2 वर्ष हामीलाई कोभिडले काम गर्न दिएन र कोभिडमा हामीले खर्चिनु पर्यो र त्यसपछि हामीले 20 वर्ष योजना तयार गरेर अगाडि बढेको कुरा म यहाँहरू समक्ष राख्न चाहन्छु। र म धेरै समय लिन चाहन्न, अघि पनि यहाँ भनिसक्नुभयो, भोक लागिसक्यो, भात खाने बेला भइसक्यो, बित्न आँटिसक्यो। यद्यपि खानाको व्यवस्था यहीँ राख्नुभएको छ, उहाँहरूलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। र अब हाम्रो आगामी योजना भन्ने कुरा जस्तो अघि राम सरले भन्नुभयो, लगभग 20 घर स्कुलको जग्गा ओगटेर बस्नु भएको छ। यो एकदमै मार्मिक कुरो, जो सक्नुहुन्छ उहाँहरूले बाहिर किनेर सर्नुहोला, किनभने एक न एक दिन स्कुलको जग्गा छोड्नुपर्छ, एक न एक दिन सरकारको जग्गा छोड्नुपर्छ, सरकारको धनी पूर्जा र स्कुलको नाममा भएको धनी पूर्जा एक न एक दिन छोड्नुपर्छ। यद्यपि हामीले ऐलानी जग्गाहरू व्यवस्थापन गर्ने कुरा, त्यसको आयोगको व्यवस्थापन गरिसकेर धनी पूर्जा दिने कुराहरू अन्तिम चरणमा पुगेको कुरा राख्न चाहन्छु। तर व्यक्तिको नाममा भएको जग्गा, त्यसै गरी स्कुलको नाममा भएको जग्गा, सरकारको नाममा भएको जग्गा एक न एक दिन हामीले छोड्नै पर्छ र त्यसको लागि व्यवस्थापन कसरी गर्ने भन्ने कुरा चाहिँ योजनाबद्ध ढङ्गले अघि राम सरले भन्नुभयो जस्तै 20 परिवारलाई कहाँ व्यवस्थापन गर्ने, कसरी जग्गाको व्यवस्थापन गर्ने, कसरी घरको व्यवस्थापन गर्ने, ताकि उहाँहरूको एक दुई पुस्ता बितिसक्यो होला र भोलिको पुस्तालाई कसरी सहज हुन्छ, त्यो विषयमा हामी योजनाबद्ध ढङ्गले अगाडि बढ्ने कुरा म यहाँहरू समक्ष राख्न चाहन्छु। र अन्तमा यो आइतबारे टोल सुधार समितिबाट अहिले टोल विकास समितिमा रूपान्तरण भइसकेको छ। अब टोल सुधारका के के कुराहरू तपाईहरूले सुधार्नुभयो र अब टोल विकासले के के कुराहरू विकास गर्नुपर्ने हुन्छ, किनभने सुधार, विकास र विकासको गति हामी डेभलपमेन्ट एन्ड ग्रोथ भन्छौँ। त्यसै गरी विकास अनि विकासको गति, यी कुराहरू निरन्तर प्रक्रियागत रूपले चलिरहने कुरा हो। हामीसँग थोरै साधन र स्रोत हुन्छ, तर हाम्रा आकाङ्क्षाहरू, आवश्यकताहरू, मागहरू धेरै हुन्छन् र त्यसलाई सन्तुलित ढङ्गले व्यवस्थित तरिकाले सबै आकाङ्क्षाहरू बिस्तारै बिस्तारै पुरा गर्दै हामी अगाडि बढ्नुपर्ने हुन्छ र अहिलेको आवश्यकता पनि यही हो। त्यस कारणले म यो आइतबारे टोल विकास संस्थाका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र यो टोलमा बसोबास गर्नुहुने आदरणीय व्यक्तित्वहरूलाई नमन पनि गर्न चाहन्छु, किनभने उहाँहरूले जुन एउटा उत्साह र तदारुकता देखाउनु भएको छ यो टोलको विकासको लागि, यो सराहनीय छ, अरूले सिक्नुपर्ने अवस्था छ। र दमकमा म उपप्रमुख भएर हेरिरहँदा एउटा यो आइतबारे टोल विकासलाई सुधार गर्नुपर्ने, अर्को 7 नम्बर वडा जुन बजारमा छ त्यो 7 नम्बर वडाको हाटखोला भन्छौँ हामी, त्यहाँ पनि सुधार गर्नुपर्ने र यो दुईटै टोलहरू सुधारको एउटा गतिमा अगाडि बढिसकेको, त्यसमा पनि यो आइतबारेले एकदमै 1 नम्बरमा फड्को मारेको कुरा हामीले अनुभूति गरेका छौँ। र म यहाँहरूलाई धन्यवाद दिँदै अब भोलिका दिनमा यहाँहरूसँग सहकार्य गर्ने प्रतिबद्धता राख्दै अहिलेलाई फेरि पनि शुभकामना दिँदै बिदा हुन्छु। र जो जो आज सम्मानित हुनुभयो, सम्मानित व्यक्तित्वहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद र शुभकामना दिँदै बिदा हुन्छु। नमस्कार।
यस पश्चात संक्षिप्त छोटो एउटा कार्यक्रम छ, स्वागत डान्स सेन्टरद्वारा नृत्य प्रस्तुतको।
यस उद्घाटन कार्यक्रममा हाम्रो निम्तोलाई स्वीकारेर पाल्नुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगण र पत्रकार मित्रहरू सम्पूर्णलाई धन्यवाद दिँदै आजको उद्घाटन कार्यक्रमलाई आफ्नो यस स्वागतद्वार निर्माण कार्यको आय व्यय प्रस्तुत गर्दै यस उद्घाटन कार्यक्रमलाई समापन गरिदिनको निम्ति यस आइतबारे टोल विकास संस्थाका अध्यक्ष तथा स्वागतद्वार निर्माण समितिका अध्यक्ष तथा यस उद्घाटन कार्यक्रमका सभापति श्री अमृत बहादुर निरौलालाई हार्दिक अनुरोध गर्दै म सञ्चालक सन्त किराँती पनि यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। धन्यवाद।
आइतबारे टोल विकास संस्थाका सम्पूर्ण सदस्यज्यूहरूको
अलिक नजिक जानुहोस् न।
आइतबारे टोल विकास संस्थाका सम्पूर्ण सदस्यज्यूहरूको लगानीमा निर्माण गरिएको स्वागतद्वार उद्घाटनका आजका प्रमुख अतिथि नगर उपप्रमुख गीता पौडेल अधिकारीज्यू, विशिष्ट अतिथि यस वडाका वडा अध्यक्ष श्री पशुपतिराज गौतमज्यू लगायत मञ्चमा आसीन सम्पूर्ण हाम्रा अतिथि आगन्तुक, हाम्रा निम्तोलाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण अतिथि महानुभावहरू, मैले यहाँ भन्नुपर्ने खासै कुरा केही छैन, किनभने मेरा साथीहरू, मेरा समितिका साथीहरू, मेरा सहयोद्धा साथीहरूले भएको यथार्थ विवरणहरू जे जस्तो बोल्नुभयो त्यो यथार्थ नै हो। र हामी यो आइतबारे टोल बनेको 2043 सालको बसोबास हो। 35 वर्षको अन्तरालमा हामीले आज इन्टरलकको बाटो पाएका छौँ। खुसी भनौँ या दुखी भनौँ, तर जे भए पनि अन्तिममा जस हजुरहरूले पाउनु भएको छ। यसका लागि यहाँ उपस्थित 8 नम्बरको जनप्रतिनिधि उपमेयर म्याडम र हाम्रो वडा सचिव निधि नारायण ढुङ्गेलज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, किनभने हाम्रो समस्यामा, हाम्रो विपत्तिमा उहाँहरूले जति सक्नुभयो त्यति आफ्नो मनदेखि सहयोग गर्नुभएको छ। त्यसैले म हृदयदेखि नै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र अब हामी कसरी यो अवस्थासम्म आइपुग्यौँ भनेर म सामान्य कुराहरू यहाँलाई छोटो रूपमा राख्न चाहन्छु, किनभने इख नभएको मान्छेलाई कसैले गन्दैन, काम पनि लाग्दैन, र बिख नभएको सर्पलाई कसैले पनि टेर्दैन। त्यसैले हामीलाई कोहीबाट, एक दुईजना व्यक्तिहरूबाट या कुनै ठाउँबाट केही शब्दहरू प्रयोग भएको थियो र त्यो इख हाम्रो आत्मामा अहिले पनि भिजेको छ। र मैले पटक पटक फेसबुक मार्फत पनि लेखेको थिएँ, एकचोटि हामी आइतबारेलाई स्वर्गद्वारी बनाउँछौँ, त्यस पछाडि अन्य टोलमा पनि हामी यो गतिहरू पुर्याउँदै जान्छौँ, सहकार्यहरू हामी बढाउँदै जान्छौँ भन्ने हाम्रो आइतबारेवासीको एउटा प्रतिज्ञा पनि छ। हामीमा एकता छ, हामीसँग पैसा छैन, हामीसँग मन छ, हामीसँग श्रम गर्ने हिम्मत छ, आँट छ। त्यसैले हामी अहिले यो गतिमा आइपुगिसकेका छौँ। यहाँहरूले विचार गरिदिनुहोस्, योभन्दा मासतिर दायाँ बायाँ हेर्नुहोस्, होइन 5 तले 6 तले बिल्डिङ होला, त्यहाँ बाटो हेर्नुहोस्, त्यहाँको अवस्था हेर्नुहोस्। र हामी पिछडा वर्ग, सुकुम्बासी, दलदलमा फँसेका मान्छेहरूको अहिलेको अवस्था यहाँहरूले जति लगानी गरिदिनु भयो त्यो लगानीमा हामीले सदुपयोग गरे गरेनौँ भनेर यहाँलाई आज हामीले निम्ता पनि गरेको हो। हामीले तपाईँहरूले गरेको लगानीमा हाम्रो कतिसम्मको के अरे योगदान रह्यो, यो विषयमा तपाईहरूलाई कमसेकम अवलोकन गराउन पाउँदा म आभारी छु। र हामी यो आइतबारेवासीले एउटा कल्पना गऱ्यौँ कि हामी एउटा हाम्रो टोलको एउटा पहिचानको लागि एउटा गेट बनाऊँ भन्ने हाम्रो सल्लाह भयो र मिटिङ बस्यौँ। बस्दाखेरि साथीहरूले उत्साहभन्दा पनि माथि, सोचेको भन्दा पनि माथि सल्लाह के अरे सहयोग गर्ने वचनहरू दिँदै जानुभयो। हो, नेतृत्व गर्ने दुई चारजना हुन्छन्, धेरै हुँदैन, तर त्यो नेतृत्व कसको आँटले गरेको हुन्छ भन्दा हामी सम्पूर्ण टोलवासीको आँटले त्यो नेतृत्वले अघि बढेको हुन्छ। पछाडिबाट घचेट्ने मान्छे छैनन् भने त्यो नेतृत्वले मात्रै पनि काम दिँदैन। त्यसैले नेतृत्व र के अरे टोलवासीहरूको नङ र मासुको सम्बन्ध हुनुपर्छ। नेतृत्वले पनि उनीहरूलाई विश्वास दिलाउन सक्नुपर्छ र तब मात्र हामी टोलको सबैभन्दा पहिला विकास हुनुपर्छ टोलबाट, होइन? टोलबाट विकास भएन भने एकैचोटि नगर विकास गर्छु, घरै विकास गर्छु भनेर कुनै पनि हालतमा हुँदैन। र मलाई लाग्छ अब आउने निर्वाचनमा सायद मलाई लाग्छ 8 नम्बर वार्डका जनप्रतिनिधिहरू भनेको आजको यहीँको अनुहारबाट नै हुन्छ होला जस्तो लाग्छ। तपाईँहरू यही अनुहारले नै कमसेकम यो वार्ड कार्यालयको कुर्सीमा बस्नुहुन्छ होला। मेरो आग्रह के छ भने हजुरहरूले लगानी गर्दा दुरुपयोग हुन्छ हुँदैन, त्यहाँको उपभोक्ता समितिलाई जिम्मेवारी दिएर, टोल विकास संस्थालाई जिम्मेवारी दिएर काम गरियो भने आफूले गरेको काम पनि टिकाउ हुनेछ। हामी हेर्दै जाउँ, कुनै ठाउँमा बाटो बन्दैछ, पछाडिबाट भत्किँदैछ, स्याहार सुसार छैन, संरक्षण छैन, त्यो भएपछि गरेको के काम लाग्यो? त्यसैले हाम्रो आग्रह के छ भने जसले हर्षले खुसीले तपाईँहरूसँग माग्छ, लगानी गर्न आफ्नो श्रम दिन सक्छ, उसँग नगद छैन होला। हामीसँग नगद थिएन। नगद नभएकै कारणले हामीले धेरै वर्ष सङ्घर्ष गर्नु पर्यो। हामी साझेदारीमा काम गर्न सक्ने बेला थिएनौँ, तर हामीसँग श्रम थियो, हामी श्रम सदुपयोग गर्छौँ भन्दा भन्दै जे भए पनि अहिले आएर हाम्रा सपनाहरू पुरा भएका छन्। यहाँहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र हामीमा एकता छ, यो एकताको म हाम्रा टोलवासी आइतबारे टोल विकास संस्थाका सम्पूर्ण सदस्यप्रति म आभारी छु र हार्दिक शुभकामना पनि दिन चाहन्छु कि यहाँहरूकै हौसलाले हामीले नेतृत्वले अगाडि बढ्दै गयौँ, काम गर्दै गयो। अहिले हेर्दै जाँदा 8 नम्बरकै नभनौँ, साँच्चै भनौँ भने यो अवस्था हेर्ने हो भने दमकै नमुनाको टोल विकास संस्था हामीले बनाउन सफल भएका छौँ जस्तो लाग्छ मलाई गर्वका साथ भन्दाखेरि, होइन? र हामीले गर्दै जाँदाखेरि जति उत्साहित तरिकाले गर्दै गयौँ, गेट निर्माण पनि सम्पन्न गऱ्यौँ। र हामीलाई के थियो भने जबसम्म यो बाटो बन्दैन तबसम्म हामी इन्टरलक के अरे हामी गेट उद्घाटन गर्दैनौँ भनेर हाम्रो प्रतिज्ञा थियो। र 2 वर्ष भइसक्यो गेट बनेको, बल्ल हाम्रो सपना पुरा भयो, इन्टरलक भयो र हामी आज यो गेट उद्घाटन गर्ने सफल भएका छौँ। र यो गेट उद्घाटन गर्दा म अति खुसी छु। र हामीले जम्मा यस स्वागतद्वार निर्माणमा दाताहरूले दिनुभएको नगद रुपियाँ हामीले कुनै पनि हालतमा 1 रुपियाँ पनि तलमाथि नगरिकन सम्पूर्ण सदस्यहरूको सहयोगमा हामी कुनै पनि चिज किन्न जाँदा हामी 5जना जान्थ्यौँ, 7जना जान्थ्यौँ। एउटा 10,000 भन्दा माथिको सामान किन्दा हामी समिति, सिङ्गो समिति जान्थ्यौँ। त्यसरी निर्माण गरिएको यो स्वागतद्वार हो। गल्ती भएको कुराहरू पनि मैले जिम्मा लिनुपर्छ, राम्रो कामको पनि मैले जिम्मा लिनुपर्छ। समितिले काम गर्दै जाँदा एकजना व्यक्तिको नाम प्राविधिक रूपमा छुट्न गएछ र त्यसको लागि म यो समितिको तर्फबाट माफी माग्न चाहन्छु। र हामी पुनः 2-4 दिनभित्रमा त्यसलाई फेरि तल हामी लेख्ने काम गर्नेछौँ। उहाँको नाम हो सुनमाया मगर।
सुनामाया मगर दिदीको नाम हामीले छुट्न जाँदाखेरि प्राविधिक त्रुटिको कारणले छुट्न गयो, त्यसको लागि म समितिको तर्फबाट क्षमा याचना माग्दै यो स्वागतद्वारको खर्चको बारेमा म यहाँहरू समक्ष वाचन गर्न लागेको छु, सुनाउँदैछु। सबभन्दा पहिला ब्यानर 450, शिलान्यासका सामान 750, रसिद छपाई 4500, रड जम्मा 15 बन्डल 1,32,600, रड भाडा 2000, सिमेन्ट 115 बोरा 86,250, विद्युत लाइनमा 1000 तिर्यो, माटो ढुवानी 3000, बालुवा एक टिफर 7000, गिटी एक टिफर 12,000, नरिवल डोरी 4500, सिमेन्ट ढुवानी 1600, काँटी 56 केजी 61,000 6160, मिस्त्री 95,000, बाँस खरिद 11,000, बाँस ढुवानी 1100, खानेपानीमा क्षति, यो खन्दै लाँदा यहाँ खानेपानीमा क्षति भयो 10,500 रुपियाँ हामीले दण्ड तिर्नु पर्यो खानेपानीमा गएर। खानेपानीको क्षतिमा 10,500, प्लाई खरिद 2200, काठ खरिद 20,000, प्लाई खरिद 22,000, काठ खरिद 20,000, थप सिमेन्ट 3,000, कटर ब्लेड 2500, सुता डोरी 600, साइन पेन 80, ply cutter 2200, liquid 1500, original powder 1500, super glue 160, grill 2200। Itahari जाँदा हामी एउटा सामान हेर्नको लागि भनेर इटहरी गयौँ, त्यसको लागि हामीले समिति आफसीमै गएको थियो, 3000 रुपियाँ खर्च भएको छ। मार्बल खल्ली 1,35,700, मार्बल मिस्त्रीलाई 45,000, बिजुली मिस्त्री 15,000, बिजुलीको सामानहरू बिजुलीको सामान 40,300, अक्षर लेखा 45,000, व्हाइट सिमेन्ट 400, सुपर ग्लु 160। पटक पटकको हामीले के अरे भाइ बहिनीहरूलाई मिस्त्रीहरूलाई नास्ताहरू गर्दाखेरि 11,140, पटक पटक भाडा रिक्सा भाडाको 1,000, फुल खरिद भनेको लास्टमा हामीले गमलाहरूमा फुल खरिद गऱ्यौँ 4,000, गमला खरिदमा 2,000, शिलालेखमा 33,000, ब्यानर ब्याज 5,000, नास्ता खर्च 450 भाइ बहिनीहरूलाई खाँदै गर्दाखेरि पर्दाका सामान, यो पर्दाको सामानहरू किन्दाखेरि पर्दाको सामान 1350, नास्ता 500, बम 80, मार्बल मिस्त्री 3500, मिस्त्री फेरि 1000। यो तत्काल हुँदै गरेको सामानहरू हो। विद्युत सामान फेरि 10,500, दोसला 2650, कार्पेट 7100, किराना सामान 13,575, सिमेन्ट 5,000, बिजुली मर्मत 6500, काम गर्ने भाइहरूलाई नास्ता भनेर 2,000 रुपियाँ गरेर जम्मा 8,18,750 रुपियाँ हिजोको सम्बन्धमा हाम्रो खर्च देखिन्छ। अब आम्दानीको बारेमा हाम्रो दिल्ली सरले अघि सुनाइसक्नु भएको छ र यसमा समिति बसेर के अरे तलमाथि हिसाब गरिसकेको छैन, खर्च मात्रै यहाँ एकमुष्ट हामीले सुनाएका छौँ र समिति बसेर घाटा नाफा के छ, अब यो आजको खर्च र यहाँदेखि उताको जति खर्च छन् त्यसको हामी समिति बसेर हिसाब किताब गर्नेछौँ र टोलवासीहरूलाई सम्पूर्ण टोलका सदस्यज्यूहरूलाई बोलाएर हामी एकमुष्ट रूपमा यसको हिसाब किताब पूर्ण रूपमा फेरि पारदर्शी गर्नेछौँ भन्दै आज उपस्थित सम्पूर्ण हाम्रा आमन्त्रित पाहुनाहरूप्रति आभार व्यक्त गर्दै, किनभने यो अमूल्य समय पनि हामीलाई कमसेकम 2-2.5 घन्टा प्रदान गरिदिनु भयो। अनि हाम्रो यतिको सुकुम्बासी बस्तीमा पनि तपाईँहरूको पवित्र पाइला राखिदिनु भयो, यसको लागि म हृदयदेखि नै आभार व्यक्त गर्दै हाम्रा तमाम टोल विकास संस्थाका सदस्यज्यूहरूलाई यो स्वागतद्वार लगायत अन्य हाम्रो एकतामा पूर्ण शुभकामना दिन चाहन्छु। हाम्रो एकता कहिले नटुटोस्, कहिले नफुटोस् भन्दै म आफ्ना भनाइलाई अन्त्य गर्दै आजको कार्यक्रमलाई विसर्जन गर्दछु। धन्यवाद।